अनि अहिलेको नयाँ पुस्ता चाहिँ त्यो चुवाको फुल जस्तो छ क्या, हेर्दाखेरि यस्तो आकर्षक छ, बासनादार छ होइन, तर हाँगा बलियो छ कि छैन हेर्नुपर्ने हुन्छ। 3 करोड नेपाली सब बराबर भन्छन् कि कोही कोही साथीहरू, त्यो कति हास्यास्पद कुरा भन्नुहोस् त, कसरी पक्षधरता हुन्छ, के अरे सरी, कसरी समानता हुन्छ? 3 करोड नेपाली सब समान भन्दा हुन्छ क्या, कसरी भयो समानता? तपाईँले भन्दैमा समान त हुँदैन। हाम्रो चाहिँ अहिले के भयो भने क्षणिक कुरामा रमाउने, आफ्नो जरा नै थाहा नपाउने, अनि हामी के गरिरहेछौँ भन्ने कुरा हामीलाई नै थाहा छैन।
किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, हिमाल खबरको किताबका कुरा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी भर्खरै बजारमा आएको इतर समीक्षामाथि रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग लेखक गुरुङ सुशान्त हुनुहुन्छ। उहाँको यो किताब चाहिँ आख्यान, गैरआख्यान, कविता, नाटक, सिनेमाहरूमा जो बजारमा आउँछन् तीमाथिको समीक्षा हो। खासमा यो समीक्षाको किताब हो। त्यो समीक्षाको किताबमाथि चाहिँ हामी थप समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँले लेख्न थालेको अथवा समीक्षा मात्रै गर्न थालेको करिब डेढ दशक जति हुँदो रहेछ। विभिन्न पत्रपत्रिका अनलाइनहरूमा प्रकाशित भएका यी विभिन्न तपाईँका अरूका रचनाहरूमाथिको तपाईँको आफ्नो विचार भनौँ न, यो एक खालको कृतिको गुण अथवा दोष पनि केलाउने हो नि त। अरूको समीक्षा गरिरहने मान्छे तपाईँलाई चाहिँ आफ्नो कस्तो खालको समीक्षा आइरहेछ, समीक्षामाथिको समीक्षा कस्तो भइरहेछ?
यो पुस्तक आएको कति एक महिना भयो होला, एक महिना भयो। तर कस्तो छ भने यो बजार व्यवस्थापन चाहिँ अलिकति सुस्त भएको भएर पुस्तक चाहिँ पाठकहरूको हातमा पुरै परिसकेको छैन। खास गरी लिखित रूपमा समीक्षा चाहिँ पाएको छैन मैले, तर मौखिक समीक्षाहरू चाहिँ पाइरहेको छु। खास गरी अग्रज समालोचक, समीक्षक, विद्वान लेखकहरूले चाहिँ एकदमै प्रशंसा गर्नुभएको छ, किनभने यस्तो खालको किताबको खाँचो थियो बजारमा। किनभने कविताको, निबन्धको सङ्ग्रह, कथा सङ्ग्रह आइराखेको हुन्छ होइन, तर समीक्षाको चाहिँ सङ्ग्रह थिएन। अनि त्यसपछि समीक्षालाई चाहिँ अब तत्काल पत्रिकामा लेख्यो, त्यो चाहिँ सकियो जस्तो, डेट एक्सपायर भयो जस्तो त्यस्तो ठानिन्थ्यो। तर यो पुस्तक आइसके पछाडि चाहिँ होइन, समीक्षाको पनि पछि सङ्ग्रह हुन्छ भनेपछि मान्छेले लेख्दाखेरि अब अलिक जिम्मेवार भएर लेख्न सक्छन्। त्यस कारणले यो पुस्तकले चाहिँ अलिकति एउटा नमुना प्रस्तुत गरेको छ भन्ने कोणबाट प्रशंसा भइराखेको देख्छु मैले। अनि त्यो खास गरी मेरो चाहिँ यहाँ यो विधागत हिसाबले मैले त्यो जुन छुट्याएर राखेको छु त्यसमा पनि धेरैजनाले मलाई प्रशंसा नै गरिराख्नु भएको छ। तर मैले पछिल्लो हप्ता पनि देखिराखेको चाहिँ कस्तो छ भने मलाई म्यासेजमा अनि फोनमा मैले पुस्तक पाएँ, पढ्दैछु अनि खुसी लाग्यो, यस्तो खालको चाहिँ कमेन्टहरू मैले फलानु पुस्तक पसलबाट किनेर भर्खर लिएर आएको छु, एकदम खुसी छु, म एकदम आतुर छु पढ्नलाई भनेर पढिराखेको छु भन्ने म्यासेज चाहिँ आएको छ। तर त्यो गुण र दोषको आधारमा त्यो समीक्षा नै गर्ने गरी चाहिँ आइसकेको छैन।
त्यही त। जस्तै यो तपाईँका जे जे त्यहाँ कुरा राख्नु भएको छ ती त अलरेडी अनलाइनहरूमा प्रकाशित छन्, खोज्यो भने पुरानो आर्काइभ पनि भेटिन्छ। तपाईँले यसलाई चाहिँ अब दस्तावेजीकरणै गर्नुपर्छ, समीक्षाको किताबकै रूपमा ल्याउनुपर्छ भन्ने चाहिँ कसरी आएर किन गर्नुभएको? जस्तै खोज्यो भने त भेटिन्छ नि त यत्तिकै पनि।
हो, सबै त भेटिँदैन होइन, किनभने त्यो सबै अब सबै के अरे अनलाइन पत्रिकामा मात्रै त छैन, त्यहाँ नभएका पनि छन्, केही केही एउटा दुइटा त अप्रकाशित पनि छ त्यसमा यहाँ होइन। तर यो मैले सङ्कलन गर्नुको एउटा उद्देश्य चाहिँ के हो भने खास गरी अघि तपाईँले पनि के अरे कुरा उठाउनुभयो जस्तो डेढ दशकदेखि म समीक्षा चाहिँ निरन्तरै लेखिरहेको छु, तर मैले समालोचना लेखेको चाहिँ लेख्न थालेको झन्डै 2 दशक भयो होइन। मेरो पहिलो पुस्तक नै 2063मा आएको थियो समालोचनाको किताब, त्यो चाहिँ अब बाहिर त्यति धेरै मैले चर्चामा ल्याइनँ पनि। अनि तर म यो विधामा नै लागेको त झन्डै 2 वर्ष के अरे 2 दशक भयो होइन। तर अनि मलाई के लाग्यो भने मैले गरिराखेको काम चाहिँ कस्तो भइरहेको छ होइन, जस्तो एक हप्ता एउटा कोसेलीमा आयो अथवा नेपाल म्यागजिनमा आयो होला अथवा अर्को होइन नयाँ पत्रिकामा आउँछ, कहिले अन्नपूर्ण पोस्टमा, अनि यसो अथवा कहिलेकाहीँ त अब अर्को म्यागजिनहरूमा पनि आउँछ। त्यो बेला यसो हेऱ्यो, फेरि एक दुई हप्ता पछाडि सकिजान्छ। अनि 2-3 महिना कहिलेकाहीँ एक वर्षै पछाडि पनि पाठकहरूले चाहिँ मैले तपाईँको एक वर्ष अगाडि फलानु पत्रिकामा फलानु पुस्तकमाथिको चाहिँ समीक्षा पढेको थिएँ, यो पक्ष मलाई मन परेको थियो, अनि तपाईँको यहाँनिर चाहिँ मलाई यस्तो गरी तपाईँले यो पक्ष पनि खुलाइदिनु भएको भए अथवा त्यो बारे पनि लेखिदिनु भएको भए भन्ने लागेको थियो भनेपछि त मेरो समीक्षाको पनि समीक्षा भइराखेको छ भनेपछि म आफैले मेरो समीक्षालाई किन फर्केर नहेर्ने भन्ने हिसाबले पनि यसलाई मैले एकै ठाउँमा एकमुष्ट चाहिँ सङ्ग्रह गरेर राख्दाखेरि त्यसले मेरो समालोचना, मेरो समीक्षाको त्यो चेतनाको, त्यसको यात्राको पनि एउटा के अरे सोलो डोलो एउटा मूल्याङ्कन म आफैले पनि गर्न सक्छु, पाठकले पनि गर्न सक्छ। अनि अर्को कुरा चाहिँ समीक्षा विधामा लाग्ने साथीहरूलाई पनि यसरी पनि काम गर्दाखेरि चाहिँ एउटा बहस उठान गर्न सकिन्छ कि भन्ने लागेर अनि साथीहरूको सुझावलाई पनि मनन गरेर मैले चाहिँ पुस्तक निकाल्ने धृष्टता गरेको हुँ भनौँ न।
पक्कै पनि। मलाई यसमा अब भित्र जानुभन्दा पनि अलिकति मलाई किताबको नाममै लिएर अलिक कुरा गर्न मन लाग्यो। किन चाहिँ तपाईँले यो किताबको नाम चाहिँ इतर समीक्षा, अगाडि इतर चाहिँ किन राख्नुभएको?
मलाई लागेको, अब यसलाई मेरो दाबी भन्दा पनि भयो अथवा मलाई लागेको कुरा भन्दा पनि भयो, कस्तो भने जुन खालको चाहिँ समीक्षाहरू पहिला भइराखेका थिए होइन, त्योभन्दा मैले लेख्नुभन्दा अगाडि र मैले लेख्दै गर्दाखेरि चाहिँ मैले यसो हेर्दाखेरि मेरो समीक्षा चाहिँ यो मूलधारको अथवा जुन ढङ्गले समीक्षाहरू लेखिराखिएको थियो त्योभन्दा चाहिँ अलिकति फरक छ भन्ने कोणबाट चाहिँ मैले यसको नामाकरण चाहिँ मैले इतर समीक्षा गरेको। किनभने धेरै ठाउँमा भनेको छु मैले, म पनि अब त्यो अभ्यास गर्दै गर्दै सिक्दै सिक्दै आएको कुरा हो होइन। म आफै एकदमै साहित्यका सम्पूर्ण विधाहरूको त्यसको विधा तात्विक चाहिँ के अरे गुणवत्ताको बारेमा, त्यसको कमी कमजोरीको बारेमा अथवा त्यसको म विज्ञ भएर लेख्न थालेको चाहिँ होइन, म पुरै विज्ञ भएर लेख्न थालेको होइन। म त्यतिखेर मैले औपचारिक रूपमा पत्रिकामा लेख्दा भलै मैले चाहिँ युनिभर्सिटीको एउटा तह सकाएको थिएँ होला होइन, किताब लेखिसकेको थिएँ होला, तर पनि मैले साहित्यका सुरुमा त म साहित्यको समीक्षा गरेर आएको होइन, अरू इतिहासको, संस्कृतिको, सिनेमाको, नाटकको त पछि मात्रै थालेको हो मैले। सुरुमा मैले साहित्यको लेख्दाखेरि चाहिँ म एकदमै विज्ञ भएर लेख्न थालेको होइन। मलाई चाहिँ किताबहरू पढ्न पाए हुन्थ्यो अनि यो बहस छलफलमा भाग लिन पाए हुन्थ्यो भन्ने हुटहुटीले म पुस्तकको त्यो सामान्य पाठक प्रतिक्रिया दिँदा दिँदै अथवा त्योभन्दा अलिकति फरक ढङ्गले गर्न सकिन्छ कि भनेर गर्दा गर्दै म यसमा आइपुगेँ, यो समीक्षा विधामा आइपुगेको हुँ। त्यस कारणले त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने, जस्तो एकछिनलाई उदाहरणको रूपमा लिउँ, इतर समीक्षा भन्यो अनि त्यसपछि यसको कभर यस्तो छ, यसको प्राइस यति छ होइन, अनि यो फलानु प्रकाशकले छापेको, अनि यति पृष्ठको छ, यो विधाको यो शीर्षकको छ, यति पेजको छ भनेर समीक्षाहरू लेखिन्थ्यो। अनि मलाई त्यो चाहिँ एकदमै त्यस्तो के समीक्षाहरू पढ्दा चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो कि, किनभने यो त किताबमै छ नि होइन, किताबमा भएको विषयवस्तुमाथि पो चाहिँ के अरे समीक्षा हुनुपर्ने, त्यो सामान्य कुरा सामान्य पाठकले थाहा पाउने कुरा यति पेजको छ, यो विषयको छ भन्ने कुरा त त्यहाँ भइहाल्छ, त्यो विषयमाथि चाहिँ छलफल भएन। त्यस कारण विषयमाथि चाहिँ समीक्षा हुनुपर्छ भन्ने मेरो के अरे मलाई लाग्थ्यो। अनि मैले लेख्न थालेपछि पनि खास गरी उपन्यास कथाको होइन त्यसो लेख्दाखेरि उपन्यासहरूको लामो लामो चाहिँ कथावस्तु भन्ने चलनभन्दा मैले पनि सुरु सुरुमा गरेँ होला, कुनै एक दुईवटा त मेरो यसमा पनि समेटिएको होला त्यस्तो, तर त्योभन्दा पछाडि चाहिँ मलाई होइन यो कथा भनिदिने होइन, अनि त्यहाँ भएको विषयवस्तुलाई भनेर अनि व्याख्या मात्रै गरेर त हुँदैन, त्यसलाई अलिकति विश्लेषण गरौँ, मूल्याङ्कन गरौँ, नयाँ प्रश्नहरू के अरे उठाउँ भन्ने कोणबाट मैले गरेको हुनाले मेरो समीक्षा चाहिँ त्यो जुन मूलधार भनिएको समीक्षा छ त्योभन्दा अलिकति फरक हो कि भन्ने मलाई लागिरहेको र धेरै पाठकहरूले पनि मलाई चाहिँ तपाईँको समीक्षा चाहिँ अलिक फरक छ है भनेको हुनाले ठिकै छ, नाम जुराउँदाखेरि इतर समीक्षा राख्दाखेरि मलाई पनि यो पुस्तकमाथि न्याय हुन्छ कि भन्ने लागेर। अनि यो
त्यसपछि यो सीमान्तकृतको आँखाबाट लेखिएको समीक्षा भन्न मिल्यो, कसरी भन्ने?
त्यसरी भन्न मिल्छ, किनभने खास गरी नेपालको सन्दर्भमा एउटा मूलधार भन्ने छ, अर्को चाहिँ सिमान्तकृत भन्ने छ। हिजोको मूलधार भनेको एउटा जाति, एउटा भाषा, एउटा संस्कृति नै एउटा मूलधार थियो होला। अनि त्यसको त्यो मूलधारले जसलाई सिमान्तकृत बनायो ती सिमान्तकृत समुदायहरूको मुद्दाहरू ओझेलमा पर्दै गरेको थियो र पछिल्लो समयमा त्यो विषयमा बहसहरू हुन थालेको थियो, साहित्यमा पनि आयो नि त त्यो। त्यस कारणले गर्दाखेरि अब खास गरी आदिवासी जनजाति, दलितका मुद्दाहरू होइन, त्यसपछि महिलाका मुद्दा, त्यसपछि मधेसीको मुद्दा, पछिल्लो समय त अल्पसङ्ख्यक लैङ्गिक हिसाबले पनि अल्पसङ्ख्यकहरूको मुद्दाहरू आउन थालेको छ होइन। त्यस कारणले यसमा मैले सिनेमामा पनि धेरै जसो म आदिवासी जनजातिकै मुद्दामा बढी फोकस भएको छु, तपाईँले पढ्दा थाहा पाउनुभयो होला।
अनि त्यसपछि यो कविता होइन, त्यसमा पनि म बढी चाहिँ महिलाको मुद्दा भएको, अनि त्यसपछि दलितको यहाँ चाहिँ सुरुमै आहुतिको कविताबाट सुरु भएको छ होइन। त्यस कारणले दलितको मुद्दाबाट चाहिँ मैले यो पुस्तकमा त्यो राख्दाखेरि त्यसरी मिलाएको छु भने चाहिँ त्यो सिमान्तकृत समुदायको मुद्दा माथि पनि लेखिएको हुनाले अझ बढी चाहिँ त्यसैमाथि भएको हुनाले त्यो सीमान्तकृतको आवाज भनेर भन्न मिल्छ होला भन्ने मलाई चाहिँ लाग्छ। किनभने म लामो समयदेखि खास गरी पहिचानको मुद्दामा, सिमान्तकृत वर्गको मुद्दामा, भुइँ मान्छेको मुद्दामा चाहिँ म काहीँ न काहीँ जोडेर लेखिराखेको हुनाले त्यसलाई भन्न मिल्छ होला। तर सबै समीक्षाहरू त त्यही कोणको त छैन, किनभने मेरो सुरु सुरुको कविता, सुरु सुरुको समीक्षामा चाहिँ ठ्याक्कै त्यस्तो नहुन पनि सक्छ होइन। त्यो मैले पनि सिक्दै गरेको अवस्थामा र पछि अलि बिस्तारै त्यो माझिँदै माझिँदै जाने कुरा हुन्छ। किनभने लेखन भन्ने कुरा चाहिँ कुनै अरू कसैले आदर्शवादीहरूले भने जस्तो दैवी शक्तिले लेख्ने कुरा होइन होइन। यो त अध्ययन गर्दै त्यसपछि आफ्नो विचारलाई फेरि माझ्दै अनि अभ्यास गर्दै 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 चाहिँ सिक्दै सिक्दै जाने कुरा हो नि त। जसरी कविता पनि अभ्यास गर्दा गर्दा हो नि, अध्ययनले के अरे कोहीबाट प्रभावित भएर अझ होइन शैली शिल्पहरू सिक्दै सिक्दै जाने हो। यसमा पनि मेरो भाषामा पनि कतिपय फरक हामी के अरे पाउन सक्छौँ। यो पुस्तक पढ्दै जाँदा सुरु सुरुको कविता, सुरु सुरुको समीक्षामा चाहिँ मलाई भाषा अलिकति पोएटिक बनाउनु पाए हुन्थ्यो भन्ने लोभ लागेको त्यहाँ के अरे देख्न सकिन्छ। पछिल्लो समयमा जब म इतिहास र संस्कृति वैचारिक पुस्तकमा जब म छिर्दै जान्छु त्यसपछि फेरि मेरो भाषा अलिकति फरक हुँदै गएको त्यो आफैलाई पनि अनुभूत भएको, पाठकले पनि त्यस्तो प्रतिक्रिया दिनुभएको हुनाले त्यो देखिन्छ। त्यस कारणले यसलाई चाहिँ सीमान्तकृतहरूको पक्षबाट लेखिएको अथवा त्यो कोणबाट लेखिएको भनेर भन्दाखेरि चाहिँ सायद न्याय नै हुन्छ होला जस्तो लाग्छ।
न्याय नै हुन्छ होला पक्कै भन्नुभयो भने।
हजुर
जस्तै अब तपाईँले यहाँभित्र पनि समेट्नुभयो र अहिले पनि भन्नुभयो जस्तै यो सीमान्तकृतकै कुरा हो भनेर। जस्तै तपाईँले धेरै किताब पढ्नु भएको छ, यसमा चाहिँ जस्तै उदाहरणको लागि दलितको उदाहरण दिउँ, दलितको विषयमा जस्तै आहुति र अथवा सङ्ग्रौलाको कुरा गरौँ, खगेन्द्र सङ्ग्रौलाले लेख्ने फरक र त्यही दलित समुदायको लेख्ने के फरक हुन्छ? त्यो कविताको उसमा पनि तपाईँले भन्नुभएको छ ती कथा ती समुदायले लेख्नुपर्छ भन्ने तपाईँको जोड देखिन्छ।
हजुर हजुर।
जस्तै दलितको कथा चाहिँ गैर दलितले लेख्ने कि दलितले लेख्ने, तपाईँले पढ्दा फरक चाहिँ के पाउनुहुन्छ खासमा चाहिँ समीक्षा गर्दाखेरि?
सिर्जनाको सन्दर्भमा चाहिँ के हुँदो रहेछ भने जस्तो जुन समुदायलाई बढी उत्पीडन भएको छ, जुन समुदाय थिचिएको छ नि, त्यो समुदायबाट चाहिँ मान्छेले लेख्न थाल्यो भने चाहिँ त्यहाँ चाहिँ आफ्नो अनुभूतिहरू पनि मिसिएर आउँछ होइन। जस्तो एकछिनलाई तपाईँले उदाहरणको रूपमा खगेन्द्र सङ्ग्रौला र आहुति लाई जुन उदाहरणको रूपमा पेस गर्नुभयो, मेरो पुस्तकमा पनि उहाँहरू दुवैजनाको सिर्जनाहरू मैले समेटेको छु। फरक के हुँदो रहेछ भने जस्तो खगेन्द्र सङ्ग्रौला लामो समयदेखि वामपन्थी होइन मार्क्सवादी विचारधाराबाट लेखेर खास गरी सीमान्तकृतहरूको पक्षमा निरन्तर लडेर, कहिले सडकमा आन्दोलन गर्न गएर होइन, कहिले चाहिँ कलमबाट आन्दोलन गरेर उहाँले सधैँ एउटा बागीको रूपमा चाहिँ काम गर्नुभयो होइन। एकदमै त्यो हामी उहाँको त्यो योगदानलाई होइन हामी सलाम गर्छौँ। खास गरी म आदिवासी जनजाति समुदायको हुनुको नाताले अथवा अरू दलित समुदायको साथीहरूले पनि सम्मान गर्नुहुन्छ होइन। त्यो फरक चाहिँ के हुन्छ होला जस्तो भने कवि आहुति चाहिँ लामो समयदेखि कविता पनि सँगसँगै लेखेर खास गरी दलित मुभमेन्टमा चाहिँ आफै दलित भएको हुनाले त्यो उहाँले उत्पीडन पनि भोगेर आउनुभयो नि त। अनि त्यस कारणले बाहिरबाट हेर्दा चाहिँ अलिकति त्यो सहानुभूति होइन, सहानुभूति जस्तो हुनसक्छ। तर आफैले लेख्दा चाहिँ के हुन्छ भने त्यो यथार्थ नै हुन्छ क्या। किनभने जसलाई दुखेको छ उसले लेख्यो भने चाहिँ त्यहाँ चित्कार आक्रोशहरू पनि यथार्थपरक आउन सक्छ। अब फेरि कस्तो भने अरूलाई दुखेको कुरा चाहिँ अनुभूति गर्नै सकिँदैन भन्ने त होइन, तर त्यो जुन रेन्जमा जुन गहिराइमा त्यो घाउको पीडा हुन्छ नि, त्यो चाहिँ अर्को व्यक्तिले हेर्दाखेरि चाहिँ ओहो साह्रै दुख्यो, यसरी दुखाउनु हुन्न, यसरी प्रहार गर्नुहुन्न, थिचोमिचो गर्नुहुन्न भन्ने कोण त आउँछ। तर आफैलाई दुखेको कोण चाहिँ दुख्ने मान्छेले लेख्दाखेरि आउँछ। त्यस कारण त्यसको अनुभूतिको गहिराइको चाहिँ त्यो फरक चाहिँ हुन्छ होइन। तर खगेन्द्र सङ्ग्रौलाले लामो समयदेखि दलितको मुद्दामा लेख्नुभयो होइन, उपन्यास लेख्नुभयो, के अरे अरू साहित्यबाट अरू लेखहरूबाट लेखिराख्नु भएको छ। उहाँ सधैँ त्यसको चाहिँ पैरवी गरिराख्नु भएको छ। त्यो धेरै ठुलो कुरा हो। लेख्न नहुने होइन, लेख्न त सबैले लेख्दा हुन्छ। खास गरी जो उत्पीडक समुदायको छ, उत्पीडक समुदायले लेख्दाखेरि चाहिँ त्यो के अरे सबैलाई राम्रो हुन्छ क्या। किन सबैलाई राम्रो किन हुन्छ भने ए हो है जो उत्पीडक समुदायको छ उसले पनि के अरे यो अनुभूति गरिसक्यो यो ठिक होइन भनेर भन्दाखेरि चाहिँ धेरैजनालाई त्यो राम्रो म्यासेज चाहिँ जान्छ। तर त्यो साहित्यमा अनुभूतिको गहिराइबाट लेख्ने कुरामा चाहिँ जुन समुदायको छ त्यो समुदायकोले लेख्दा चाहिँ त्यो धेरै नै अथेन्टिक भएर आउँछ। जस्तो आहुतिको कुरा गर्दाखेरि चाहिँ उहाँ मलाई के लाग्छ भने दक्षिण एसियामा अब जात व्यवस्था त दक्षिण एसियामै हो होइन, अनि दक्षिण एसियामा भनेपछि लगभग विश्वमै भन्दा पनि हुन्छ होला क्या, विश्वमै उहाँ चाहिँ यो दलित मुद्दामा उहाँ जतिको क्लियर मान्छे चाहिँ उहाँको जोडा छैन जस्तो लाग्छ मलाई। किनभने भारतमा चाहिँ अम्बेडकर हुनुहुन्थ्यो होइन, तर अम्बेडकरको के के कमजोरी थियो होइन, दलित मुक्तिको लागि चाहिँ उहाँले रोजेको पथ ठिक थियो कि थिएन भन्ने कुराको आलोचना पनि आहुतिले गर्नुभएको छ जात वार्तामा होइन। भनेपछि त अम्बेडकरले धेरै गर्नुभएको हो भारतमा होइन, त्यो मुभमेन्टको लागि दलित आन्दोलनको लागि धेरै गर्नुभएको, तर त्योभन्दा पनि एक तह माथि गएर चाहिँ आहुतिले त्यसरी चाहिँ हाम्रो मुक्ति दलितहरूको मुक्ति हुँदैन भनेर उहाँले नयाँ कुरा दिनुभयो नि त। भन्नाले त्यो कुनै धर्मको आश्रयमा गएर चाहिँ मुक्ति हुँदैन, यो त खास गरी त समग्र मुक्तिको विषय हो भनेर उहाँले बोल्नुभयो नि त होइन। त्यस कारणले उहाँले कसरी बोल्न सक्नुभयो त भन्दाखेरि उहाँले त्यो उत्पीडन के अरे भोगेर आउनुभयो नि त होइन। यो नेपाली समाजमा अहिले हामी एकदमै विकसित छौँ भन्छौँ, आधुनिक शिक्षा प्राप्त गरेको चाहिँ समुदाय भन्छौँ होइन। अहिले पनि त चाहिँ के अरे दलित भएकै आधारमा डेरा नपाउने समस्या छ होइन, दलित भएकै आधारमा प्रेम गर्दाखेरि चाहिँ मारिनुपर्ने चाहिँ के अरे कथा घटनाहरू हामीले पढिराखेका छौँ, हेरिराखेका छौँ भनेपछि उहाँले त त्यो बेलामा होइन, त्यो उमेरमा त्यो स्कुल पढ्दादेखि होइन, त्यसपछि के अरे क्रान्तिमा लाग्दा पनि उहाँले सङ्गठनहरूमा पनि भोग्नुभयो होला। भन्नलाई त चाहिँ कम्युनिस्ट सङ्गठन भन्छ, त्यहाँ पनि त जात व्यवस्थाबाटै गएको मान्छेहरू हुन्छ होइन। त्यो हुनाले सम्बन्धित समुदायको मान्छेले लेख्दा बोल्दाखेरि चाहिँ त्यो एकदम आधिकारिक हुने र अनुभूतिको त्यो सघनता पनि यथार्थपरक हुने हुनाले त्यो चाहिँ अलि बढी हाम्रो यथार्थको नजिक हुन्छ होला जस्तो लाग्छ। तर अरूले जति लेख्नु भएको छ त्यसलाई त एकदमै सलाम गर्नुपर्छ।
अब प्रसङ्ग अलिकति चेन्ज गरौँ। जस्तै वर्षभरि बजारमा त धेरै किताबहरू आउँछन् अथवा धेरै रचनाहरू देखिन्छन्, तपाईँले चाहिँ के के छ तपाईँको छनौटको विधि चाहिँ के हो, चाहिँ कसरी छनौट गर्नुहुन्छ र त्यसको चाहिँ रिभ्यू गर्नुहुन्छ तपाईँले?
हजुर
चाहिँ आएको सबैको रिभ्यू गर्न त सकिन्न होला पक्कै।
हजुर। अब यो सबै पुस्तकको रिभ्यू मात्रै होइन, सबै पुस्तक त पढेर पनि साध्य लाग्दैन होइन। मेरो आफ्नो रुचिको हिसाबले चाहिँ म सुरुमा उपन्यास पढेर साहित्यप्रति अलि आकर्षित भएको मान्छे, रेडियोबाट सङ्गीत सुनेर साहित्यप्रति आकर्षित भएको मान्छे, अनि लेखनमा चाहिँ कविता लेखेर प्रवेश गरेको मान्छे होइन। त्यो हुनाले मेरो सुरुको विधागत हिसाबले सुरुमा हेर्दा चाहिँ म साहित्य नै के अरे मा नै बढी म रुचि राख्ने मान्छे हुँ। त्यस कारणले सुरु सुरुमा म साहित्यमै बढी आकर्षित भएँ, बढी केन्द्रित भएँ। तर पछिल्लो समय, पछिल्लो खास गरी एक दशक जति भयो, पछिल्लो समयमा चाहिँ म इतिहास, संस्कृति अनि वैचारिक रचनाहरू, खास गरी गैर आख्यानमा पनि विचार प्रधानहरू पुस्तकहरू हुन्छन् नि, त्यस्तो कुराहरूमा म अलिक बढी के अरे केन्द्रित भइराखेको छु। त्यस कारणले कसरी छनौट गर्ने भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता चाहिँ म मेरो रुचिलाई नै दिन्छु होइन। 10-15 वर्ष अगाडि म सुरुमा साहित्यलाई प्राथमिकता दिन्थेँ भने अहिले चाहिँ म साहित्य सँगसँगै पढिरहेको हुन्छु, तर अहिले मेरो अलिक बढी रुचि चाहिँ संस्कृतितिर छ। संस्कृतिमा पनि खास गरी आदिवासी संस्कृतिहरूमाथि छ, अनि यो ओरल ट्रेडिसन भन्छ नि होइन, मौखिक परम्परा, अनि हाम्रो यो आदिवासीहरूको चाहिँ संस्कार संस्कृतिहरूको कुरा छ, त्यो के रहेछ भनेर म त्यतातिर अहिले बढी रुचि मेरो त्यतातिर छ। अनि मैले कुनै पनि पुस्तक चयन गर्दाखेरि चाहिँ पहिला मेरो रुचिको आधारमा कस्तो किताबहरू बजारमा आइराखेका छन् भनेर पहिला सरसर्ती हेर्छु। अनि त्यसपछि अर्को चाहिँ बजारमा राम्रा प्रकाशकहरू छन् होइन। राम्रा प्रकाशकहरू हुनु भनेको चाहिँ व्यावसायिक हुनु हो। व्यावसायिक हुनु भनेको चाहिँ राम्रो पुस्तक छनौट गर्नु पनि होला नि त होइन। अब हुन त सबै राम्रो पुस्तक बिक्री हुन्छन् भन्ने होइन, अथवा सबै बिक्री भएका पुस्तक राम्रो हुन्छ नै भन्ने पनि होइन होइन। तर एउटा आधार चाहिँ के हुन्छ भने राम्रो आफूलाई लागेको राम्रो प्रकाशकहरूले छानेको पुस्तकहरूबाट म छान्छु। कतिपय चाहिँ आफूभन्दा अग्रज अथवा आफूभन्दा अनुज भए पनि जो अध्ययनमा साँच्चीकै गहिराइमा डुबेर लागेका छन्, उनीहरूले पढेको चाहिँ प्रतिक्रिया दिन्छन्, यो किताब राम्रो छ है, यो चाहिँ तपाईँले पढ्नुहोस् है, तपाईँले जसरी पढ्नुपर्छ भन्ने त्यस्तो प्रतिक्रिया आयो भने चाहिँ म जसरी किनेर पढिहाल्छु होइन। त्यस कारणले मैले पहिलो कुरा आफ्नो रुचि, दोस्रो कुरा चाहिँ बजारमा कुन विधाको चाहिँ पुस्तक आइरहेछ, त्यो प्रकाशकले कस्तो प्रकाशकले छापिरहेछ अथवा कस्तो चाहिँ विद्वानहरूले त्यसको चाहिँ प्रशंसा गरिराख्नु भएको छ होइन, त्यो आधारमा चाहिँ म चाहिँ पुस्तकहरू चयन गर्छु। त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ के डर हुन्छ भने नयाँ आउने लेखकहरू चाहिँ कहिलेकाहीँ हामीसम्म नआइपुगेको हुनसक्छ, अथवा यसलाई अझ मिलाएर भन्दा अझ राम्रोसँग भन्दा चाहिँ राम्रो नयाँ लेखकसम्म हामी पुग्न नसकेको पनि हुनसक्छ। त्यो चाहिँ हो मफसल एकदम त्यो धेरैलाई यहाँ चाहिँ अब थाहै हुँदैन।
मफसलकै कुरा भयो,
अब हामी त लामो समयदेखि काठमाडौँ बसिरहेछौँ, अनि अब हामीलाई चाहिँ ल पुस्तक आयो भनेर यसो के अरे राम्रो लेखकहरूसँग हाम्रो चिनजान छ होइन, अनि आफै पनि के अरे दिन सकिन्छ, मिडियाका साथीहरूसँग पनि चिनजान छ, ल मेरो किताब आएको छ भने ए हो भनेर साथीहरूले यसो भन्यो भने फेरि मिडियाको साथीहरूको अलिअलि फलोवर्स हुनसक्छ होइन, त्यो अलिअलि हल्ला खल्ला चर्चा हुन सक्छ, तर मफसलको मान्छेहरूलाई त्यो गाह्रो हुनसक्छ।
आफै पनि दिन आउनुहुन्छ होला।
त्यस कारणले यो पुस्तक चयन गर्ने कुरामा चाहिँ म यो विधि अपनाउँछु। यो विधि नै के अरे राम्रो विधि त होइन, तर अरू विधिहरूभन्दा यो विधि अलिकति एकजना व्यक्तिको लागि चाहिँ त्यो मेरो लागि चाहिँ त्यो सजिलो किन हुन्छ भने सबै पुस्तक किनेर पनि सम्भव हुँदैन, अनि सबै पुस्तक पढेर पनि साध्य लाग्दैन होइन। कतिपय राम्रा भनिएका आख्यान कविताहरू विमोचनमा गएर किनेर मैले घरमा लगेर थन्काएर राखेको पढि नसकेको थुप्रै किताबहरू छन् होइन। म किनभने मेरो प्राथमिकता अरू अरू कुराहरूमा पनि परिरहेको हुन्छ, कहिले म रिसर्च पनि गरिरहेको हुन्छु, कहिलेकाहीँ अरू अरू नै चाहिँ लेखनको कामहरू गरिरहेको हुन्छ। फेरि समालोचनामा चाहिँ कस्तो हुन्छ भने त्यो सानो सानो कुराहरू याद गरेर लेख्नुपर्ने हुनाले त्यो मिलाएर राख्नुपर्ने हुन्छ, त्यो क्रमहरू पनि होइन, पुस्तकको विषयको क्रमहरू मिलाएर राख्नुपर्ने हुन्छ। त्यो मिलाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ राम्रो पुस्तक पनि पछाडि पर्न सक्छ क्या, त्यो मिलाउँदै जाँदाखेरि त्यो प्राथमिकतामा अरू अरू पर्दै जान्छ अनि राम्रो किताब पनि पछाडि परेको हुनसक्छ। त्यस कारणले एकैजना व्यक्तिले बजारका सबै विधामा चाहिँ एकदमै वस्तुगत ढङ्गले विश्लेषण मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो अलिक गाह्रै कुरा हो, त्यो त अलिक गाह्रै हुन्छ।
त्यही त, तपाईँको पहिलाको अघि पनि भन्नुभयो, मलाई आफूलाई चाहिँ पहिला चाहिँ आख्यानमा रुचि थियो, त्यसपछि गैर आख्यानमा, र पछिल्लो समय चाहिँ फिल्ममा पनि रुचि रहेछ। त्यो फिल्म मैले कहिलेदेखि आएको आयो भनेको सबै 81 साल यता मात्रै आएका फिल्महरूको रिभ्यू गर्नुभएछ।
हजुर।
एउटा त फिल्म रिभ्यूमा पछिल्लो समय तपाईँलाई रुचि लागेको हो कि, अर्को चाहिँ अघि पनि भन्नुभयो तर आदिवासी जनजाति संस्कृतिमाथि मात्रै बनेका फिल्म पूर्णबहादुरको सारङ्गी बाहेक अरू चाहिँ किन रोजाइमा परेनन्?
ए यस्तो छ मेरो, अब यो चाहिँ पुस्तकमा आयो अथवा पत्रिकामा आएको कारणले चाहिँ सिनेमाको यो मेरो पछिल्लो रुचि जस्तो लाग्छ। खासमा चाहिँ मलाई के लाग्छ भने अझ साहित्यभन्दा अगाडि चाहिँ म सिनेमाको पारखी हो। म कस्तो गाउँमा चाहिँ अब रेडियो सुन्ने चलन थियो, त्यतिखेर एफएम पनि थिएन, रेडियो थियो। त्यतिखेर रेडियो नाटकहरू सुन्ने के अरे सुनिन्थ्यो होइन। मेरो विचारमा शनिबार जस्तो लाग्छ रेडियो नाटकहरू आउँथ्यो। अनि त्यसपछि अब यो बजारमा मेरो घर रसुवा हो, अनि नुवाकोटमा चाहिँ दुईवटा हल थियो कि, फिल्म हल थियो। अनि त्यसपछि हामी चाहिँ गाउँबाट बेलुका फर्कनको लागि त्यो टर्च लिएर व्यवस्था गरेर साथीहरू आउँथ्यौँ। अनि फिल्म चाहिँ हामी खुब हेर्थ्यौँ कि, अब पैसा हुन्थेन तैपनि बुवा आमालाई कराएर के के गरेर पैसाको जोहो गरेर फिल्म खुब हेरिन्थ्यो। अनि पछाडि म यो +2 गर्न त्रिशुली बजारमा होस्टेलमै बसेर पढेँ। त्यस पछाडि त हरेक शनिबार एउटै फिल्म के अरे 5 चोटि 6 चोटि हेर्थ्यौँ कि हामी त्यो, किनभने शनिबार चाहिँ आधामा हुन्थ्यो बिहानमा।
यो कुन दशकको कुरा गरिराख्नु भएको छ?
यो 55 सालतिर, 55-56 सालतिर।
ए
अनि त्यसपछि बिहान चाहिँ त्यसरी हामी मैले भने यति धेरै फिल्म हेरिन्थ्यो। अनि काठमाडौँ आइसके पछाडि त एकै दिनमा 3टा फिल्म 4वटा फिल्मसम्म नै हेर्थेँ म, त्यस्तो लती थिएँ। के अरे काहीँ केही काम छैन भने सबै कुरा बन्द गरेर पर्दा सर्दा लगाएर बत्ती निभाएर 3टा 4वटा फिल्म एकै दिनमा हेर्थेँ। अनि हाम्रो कुमार नगरकोटी दाईसँग न्यु रोड जान्थ्यौँ। अनि हामी 1 किलो किन्ने भन्थ्यौँ, खासमा चाहिँ 21-22वटा कतिवटा किन्थ्यौँ हामी एकचोटिमा। अनि हामीलाई त्यो पसलको मान्छेले पनि, त्यो डिभिडी बेच्ने मान्छेले पनि यो फिल्म तपाईँ नलानुहोस्, तपाईँलाई मन पर्दैन भन्ने भनेको त्यति हाम्रो त्यो मेरो चोइस पनि त्यो थाहा थियो। तर मैले चाहिँ लामो समयदेखि सिनेमाको चाहिँ म एकदम पारखी हुँदाहुँदै पनि मैले लेख्ने चाहिँ आँट गरिनँ, किनभने मैले यसो सोच्थेँ अब त्यसको लागि चाहिँ मेरो लागि त स्पेस छैन जस्तो लाग्थ्यो कि पत्रिकाहरूमा, किनभने त्यहाँ चाहिँ धेरै जसो त्यही कथा नै भनिरहेको हुन्थ्यो सिनेमामा के।
कथा भन्दा हुन्थ्यो, त्यो जो मलाई मनै पर्दैन थियो, त्यो सिनेमाको कथा भन्ने समीक्षा मनै पर्दैन थियो। अनि त्यो समीक्षा चाहिँ कथा भन्दा पनि सकिन्थ्यो नि त। अनि त्यसपछि स्टार दिने चलन थियो अझ पहिला पहिला, मलाई याद छ भने त्यो 5 स्टारमा कतिवटा स्टार दिने भन्ने हुन्थ्यो क्या, फिल्मले कति स्टार पायो भन्ने थियो। त्यस्तो खालको समीक्षाहरू मलाई मन पर्दैन थियो खासमा। अनि सिनेमा पनि खास भन्ने हो भने तपाईँले जुन कुरा उठाउनुभयो, पछिल्लो समय मात्रै सिनेमा राम्रो बनेको म मान्छु। म कुनै बेला राजेश हमालको फ्यान भएको मान्छे हुँ होइन, त्यो बेला अर्कै अर्कै समय थियो, त्यो सिनेमा पनि त्यस्तै खालको थियो होइन। तर पछिल्लो समयमा साँच्चीकै सिनेमा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लोमा खास गरी युवाहरू होइन प्रवेश गरी, खास गरी नवीन सुब्बा दाईलाई छोडेर हेर्ने हो भने अरू प्रायः चाहिँ यङ मान्छेहरू आउनुभयो सिनेमामा, अनि सिनेमै पढेर आउनुभयो क्या, अभिनय पढेर आउनुभयो, डिरेक्सन पढेर आउनुभयो होइन, अरू प्राविधिक पक्ष पढेर आउनुभयो, सिनेमाटोग्राफी पढेर आउनुभयो। अनि थिएटरमा लामो समय काम गरेर खारिएका मान्छेहरू सिनेमामा आउनुभयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ सिनेमा राम्रो बन्न थाल्यो। राम्रो बन्दै गइसकेपछि खास गरी 62-63को आन्दोलन पछाडि चाहिँ दलितको मुद्दा, त्यसपछि महिलाको मुद्दा, त्यसपछि आदिवासी जनजातिको मुद्दा, मधेसीको मुद्दा चाहिँ साहित्यमा मुखर रूपमा आउन थाल्यो, नाटकमा मुखर रूपमा आउन थाल्यो र त्यसको प्रभाव चाहिँ बिस्तारै सिनेमामा सर्दै गयो। र त्यस कारणले सिनेमामा राम्रो सिनेमा बन्न थाल्यो कि अभिनयमा पनि त्यस्तै राम्रो, कथावस्तु चयनमा पनि त्यस्तै होइन, अर्ग्यानिक भन्छ नि। अनि आदिवासी जनजातिको मुद्दाहरू आउन थाल्यो, अनि त्यसपछि त्यो आदिवासीको संस्कृतिहरू आउन थाल्यो। त्यस पछाडि चाहिँ मलाई के अरे अलिअलि सिनेमामा के अरे अलि बढी चाहिँ लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, तर मैले आँट गरेको थिइनँ। यो फिल्म हेर्न गइराखिन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ अब त्यो कलाकारहरूसँग निर्देशकहरूसँग अलिअलि चिनजान भएको हुनाले त्यो प्रिमियरमा पनि बोलाउनु हुन्थ्यो होइन। अनि तर म लेख्दैन थिएँ खास, अनि त्यो यसो सानो सानो बाइट दिएर छोड्थेँ। तर पछिल्लो समयमा यो गत वर्ष चाहिँ लेख्नुपर्ने त्यस्तो खालको चाहिँ माहौल बन्यो होइन। अनि ल के अरे लेख्नु पऱ्यो लेख्नु पऱ्यो भने ल नि त भनेर मैले एउटा लेखेँ सुरुमा, अनि एउटा लेखेपछि फेरि अर्को के अरे अर्को लेखिदिनु पऱ्यो भन्ने आयो।
ए
अनि त्यसपछि मलाई लेख्न मन लागिराखेकै विषयमा अफर आइसके पछाडि त मैले त्यो लेखेँ। अनि पछिल्लो समयमा त्यो कुरा चाहिँ धेरै दर्शकहरूले रुचाउनु भयो। खास गरी मैले सिनेमामा चाहिँ त्यो कथा भन्दिनँ, अब सङ्केतमा त केही भन्छु होला होइन, तर कथा नभनिकन खास गरी सिनेमाले उठान गरेको विषयवस्तु इस्युहरूमाथि म छलफल गर्न थालेँ। अनि कलाकारको अभिनय होइन, त्यसपछि मूलधारको सिने समीक्षाले के कुरा छुट्याएको छ त्यो कुरामा मेरो अलिक बढी जोड हुन थाल्यो। अनि म त्यसको इतिहाससँग अलिकति दार्शनिक पक्षसँग छलफल गर्नुपर्छ भन्ने लागेर त्यो लेख्न थाले पछाडि चाहिँ तपाईँले भने जस्तै यो पोहोरदेखि चाहिँ मैले लेख्न थालेको। तर लेख्न पोहोरदेखि थालेको भए पनि म चाहिँ सिनेमाको चाहिँ पुरानो पारखी हो।
पारखी। ओके, एउटा कुरा मलाई अलिकति दाइलाई सोध्न मन लागेको चाहिँ, जस्तै अब यो किताब यसमा चाहिँ जस्तै गैरआख्यान चाहिँ 32वटा छन्, आख्यान 18वटा छन्, कविता 12वटा छन् र सिनेमा र नाटक गरी 6वटा समावेश छन्। यसमा चाहिँ महिला लेखकहरूका चाहिँ जम्मा 6वटा तर नेपाली महिला लेखकका 6वटा समावेश छन्। यसले चाहिँ के साँच्चीकै नेपालमा चाहिँ अब महिला लेखकहरू कम भएका हुन् कि, तपाईँको छनौटमा नपरेका हुन् कि, तपाईँले कसरी हेर्नु भएको र यहाँ कम परे?
यस्तो होला, अब अलिअलि यो पुरुष प्रधान समाजको सोच त ममा पनि अलिअलि भयो होला होइन, तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ मलाई के लागेको छ भने म महिला लेखकहरू आउनुपर्छ भन्ने चाहिँ म त्यसको पक्षधरै हुँ। तर के कुरा चाहिँ अब सत्यको नजिक होला, अब सत्य नहुन पनि सक्छ, तर मलाई लागेको सत्यको नजिक चाहिँ के हो भने महिला लेखकहरूले लेखिराख्नु भएको छ होइन, तर त्यो गुणवत्ताको हिसाबले चाहिँ अलि निखारिन बाँकी जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब त्यसमा चाहिँ अब विभिन्न के अरे मेरो समीक्षाको समीक्षा गर्दा अर्को कोणबाट पनि गर्न सकिन्छ। अब महिलाहरूले लेख्न पढ्न कहिले पाए, घरबाट बाहिर निस्कन कहिले पाए भन्ने कोणबाट हेर्दा त त्यो कमसल हुनुको चाहिँ आधारहरू कारणहरू छन् होला होइन, छन् होला होइन, छन् नै, त्यो पक्का नै हो। किनभने पुरुष प्रधान समाजमा म जति फुक्काफाल भएर हिँड्न सक्छु, मेरो दिदीबहिनी, मेरो श्रीमती, मेरो छोरीले चाहिँ त्यो सुविधा नपाउने हुँदो रहेछ क्या। हामी अलिअलि पढे लेखेको भन्ने टोपल्नेहरूको घरमा पनि छ, त्यही नै छ क्या लगभग। अलिअलि लुज चाहिँ होला, अलिअलि होला, तर मोटामोटी चाहिँ त्यो दायित्व बाँडफाँड गर्दाखेरि चाहिँ पुरानो पुरानै शैलीमै हुन्छ नि त। त्यस कारणले लेखपढ गर्ने त्यो जुन जिम्मेवारी जस्तो हुन्छ नि, अथवा एकदम रुखो शब्दमा भन्यो भने ठेक्का जस्तो पुरुषले पाइरहेको छ नि त।
त्यस कारणले त्यो कारणले गर्दाखेरि महिलाहरूको चाहिँ त्यो क्वालिटीमा कम भएको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको। त्यस कारण म चाहिँ सकेसम्म क्वालिटीमा अलिक कम्प्रोमाइज नगरौँ समीक्षा लेख्दा भन्ने चाहिँ कोसिस गर्ने हो। तर कोसिस पनि कहिलेकाहीँ चाहिँ प्रभावपरक हुनसक्छ, किनभने कहिलेकाहीँ बायस पनि हुनसक्छ होइन। तर मलाई चाहिँ राम्रो लेख्ने लेखकहरूको चाहिँ लेखौँ जस्तो नै लाग्ने हो। त्यो हुँदाहुँदै अब तपाईँले त्यहाँ आँकडा निकाल्दाखेरि चाहिँ त्यो प्रतिशत कम भएको कुरामा चाहिँ एउटा चाहिँ महिला लेखकहरू कम भएको पनि एउटा सत्य हो। अर्को कुरा चाहिँ त्यहाँबाट पनि क्वालिटीको लेख्ने मान्छेहरू चाहिँ एकदमै कम छन्। खास भन्यो भने राम्रो लेख्ने महिला लेखक अहिले खास गरी जीवित महिला लेखक चाहिँ हामीसँग थोरै नै छ क्या होइन। हामी चाहिँ अब भन्दाखेरि त एकदम कडा कुरा गरे जस्तो लाग्छ, हामीसँग एक दर्जन पनि राम्रो लेख्ने महिला छैन। हुन त पुरुष पनि एक दर्जन छ कि छैन भन्ने फेरि अर्को बाटो होला होइन। त्यो हुनाले तर पछिल्लो समयमा चाहिँ अब जस्तो एउटा कुरा चाहिँ तपाईँले भन्ने कुरा चाहिँ प्राविधिक कुरा चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ मैले मेरो रुचि हुँदाहुँदै पनि नभ्याएको हुनसक्छ क्या। किनभने हाम्रोमा चाहिँ समीक्षा धेरै जसो अखबारमा लेख्ने चलन भयो। मैले पनि अखबारमा, म पनि अखबारमै रमाएँ धेरै। के भन्छ भने यो महिना आयो, अब 2 महिना 3 महिनाभित्रमा आयो भने आयो, नत्र अर्कोचोटि चाहिँ अब सन्दर्भै सकिसक्यो जस्तो गर्छ। किनभने पुस्तकको सन्दर्भ त सकिनु नपर्ने हो, राम्रो असल पुस्तक त लामो समय पछाडि पनि त्यो सान्दर्भिक हुनुपर्ने।
जीवन्त रहनुपर्ने।
तर हाम्रोमा त्यस्तो खालको ट्रेन्ड भइरहेको हुन्छ। अनि त्यसपछि फलानु अब कुनै पत्रिकामा म नियमित लेखिरहेको हुन्छु, अनि कुनै महिला लेखकको चाहिँ राम्रो किताबको बारेमा मभन्दा अगाडि अर्को साथीले लेखिसकेका हुन्छ, तर मलाई लेख्न मन लागिरहेको समीक्षा पनि मैले लेख्न नपाएको हुनसक्छ। किनभने म कुनै मिडियामा रेगुलर लेखेपछि त त्यहाँको पनि एउटा सामान्य अनुशासन हुन्छ होला, त्यहाँ नै धेरै लेख्ने, अरू कहिलेकाहीँ फाटोफुटो बाहिर लेखे पनि धेरै यहाँ लेख्नुपर्छ है भनेर एउटा अघोषित आबद्धता जस्तो हुन्छ नि त, त्यस्तो कुराले चाहिँ छुटेको हुनसक्छ। नत्र राम्रो
तर त्यो भन्दै गर्दा जस्तै पुरुषहरूको केसमा दोहोरिएकाहरू पनि त छन् फेरि, नगरकोटीकै भयो, सङ्ग्रौलाकै भयो होइन।
राइटिङको चाहिँ हो, त्यसमा चाहिँ एउटा अर्को पनि काम गरेको होला जस्तो, किनभने उहाँहरूको चाहिँ म के अरे नजिकमा छु, खासमा चाहिँ भेटघाट भइरहन्छ अनि कुराकानी भइरहेको छ, चिया पसलमा कुरा भइरहन्छ, ए मेरो यस्तो किताब आउँदैछ है भन्ने उहाँहरूले भनिराख्नु भएको हुन्छ। कहिलेकाहीँ त त्यही के अरे विमोचन हुनुभन्दा अगाडि नै पाइसकेको हुन्छु क्या मैले। अनि त्यसपछि त्यो कहिलेकाहीँ के हुन्छ भने मानवीय स्वभाव क्या, विमोचनभन्दा अगाडि पाएपछि त मैले छिटो छिटो पढेर एक दुईजना साथीहरूलाई सुनाइदिइहालौँ, किनभने त्यो मान्छेको लोभ हुन्छ नि।
दायित्व फिल भयो अब।
जस्तो तपाईँ र मेरो चाहिँ अर्को एकजना साथी हुनुहुन्छ, तपाईँले पुस्तक पाउनु भएको छैन, मैले पुस्तक पाएँ, अनि त्यसपछि तपाईँलाई सुनाउनु पऱ्यो नि त यस्तो छ भनेर, अनि त्यसपछि त्यो लोभले पनि छिटो छिटो पढिन्छ होला। अनि पढिसकेको कुराहरू त कति मेरो बानी चाहिँ के छ भने पढ्दाखेरि टिपेर पढ्ने, कोरेर पढ्ने बानी हुन्छ, बानी छ मेरो चाहिँ। अनि त्यो कारणले के हुन्छ भने लेख्नुभन्दा अगाडि लगभग किताब चाहिँ एकदम ध्वस्त त्यो लेखेर कोरेर आदि त त्यहीँ लेखिसकेको हुन्छ, कतिपय पेपरमा टिपेर त्यहीँ राखिरहेको हुन्छ। अनि मैले लेख्नु पऱ्यो भने चाहिँ अलिअलि इतिहासका कुराहरू, कुनै त्यो फ्याक्ट चेक गर्ने कुराहरू हेर्ने बाहेक अरू चाहिँ त्यो कोरिराखेको हुनाले म लेख्नलाई चाहिँ त्यतैबाट लेखिरहेको हुन्छ। अनि पढिसकेको छ लेखौँ न त भनेर लेख्नु त्यो भएको होला। तर अर्को कुरा चाहिँ म के कुरा पनि स्वीकार्छु भने अलिअलि त्यो हाम्रोमा ममा पनि बायसनेस चाहिँ हुनसक्छ। त्यो कुरा चाहिँ म किन स्वीकार्छु भने समीक्षा, पुस्तकको समीक्षा त गरिरहेको हुन्छौँ हामी होइन, तर हाम्रो सम्बन्धहरू होइन, अनि हाम्रो चाहिँ हिँडाइ बोलाइ, हाम्रो चाहिँ सङ्गतहरूको चाहिँ हामी आफैले पनि समीक्षा नगरेको हुनसक्छ। किनभने मेरो कुरा चाहिँ त्यहाँ तपाईँले जो जसको नाम लिनुभयो, खास गरी खगेन्द्र सङ्ग्रौला अनि कुमार नगरकोटी, नारायण ढकाल होइन, उहाँहरूको चाहिँ दोहोरीको कुरा छ। यो मलाई प्रश्न आइरहन्छ, त्यही भएर मलाई प्रश्न के लाग्छ भने उहाँहरूले चाहिँ नेपाली साहित्यमा एउटा मानक खडा गर्नुभएको हो, त्यो कुरा त सत्य कुरा हो फेरि। त्यस कारणले मलाई के लाग्ने भने यो पटक पटक भनिसकेको कुरा हो, राम्रो कुराको चाहिँ प्रशंसा गरौँ भनेर हो। तर कहिलेकाहीँ प्रशंसा अलिक बढी भयो भने पाठकहरूले गाली गर्ने कुरा त एउटा कुरा हो, तर मेरो एउटै मात्र लक्ष्य चाहिँ के हो भने राम्रो लेख्ने लेखकहरूलाई मैले समीक्षा गर्दाखेरि चाहिँ त्यही क्वालिटीको त्यो गुणस्तरको लेख्नलाई चाहिँ अरूलाई पनि प्रेरित गर्न सकिन्छ होला भन्ने लागेको हो। तर त्यो कहिलेकाहीँ राम्रोहरूको मात्रै लेखिराख्दाखेरि चाहिँ कहिलेकाहीँ नयाँ राम्रो लेख्नेहरू पनि मेरो कलमबाट छुटेको हुनसक्छ, त्यो कुरा त स्वीकार्छु। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पुस्तक राम्रो लेखिरहेको हुन्छ होइन, अनि कहिलेकाहीँ लेखकसँग भेट हुन्छ, अनि लेखकको कहिलेकाहीँ त्यो इम्प्रेसनले नै के अरे त्यो भत्किन्छ होला क्या। अनि त्यो भित्र त राम्रै छ होइन, तर अब लेखकको कुरा सुन्यो, कहिलेकाहीँ त्यस्तो भएको छ मसँग। जस्तो किताब पढ्दाखेरि राम्रो छ होइन, तर लेखकसँग यसो बसेर त्यो चिया खाँदै गफ गर्दाखेरि चाहिँ त्यो जुन क्वालिटीको लेखाइ छ नि त्यो क्वालिटीको चाहिँ कुरा आउँदैन क्या, बुझाइ आउँदैन, विचार आउँदैन। अनि मलाई शङ्का लाग्छ यो मान्छेले आफै लेख्यो कि लेखेन भने जस्तो त्यो मलाई लाग्छ। अनि त्यसपछि होइन ठिकै छ पर्खौँ, अर्को अर्को किताब आएपछि लेखौँला जस्तो लाग्छ। त्यो मलाई त्यस्तो पनि भएको छ। अब त्यो यहाँ त धेरै छ, फेरि यो जति यहाँ पुस्तकमा नआएको छ त्यस्तो भन्ने होइन, यो त यो मेरो मात्रै ठेक्काको विषय त होइन, तर पनि मैले त यो कोसिस गरेको हो होइन।
होइन,
तर कुनै कुनै लेखकको चाहिँ त्यस्तो पनि भएको छ, किताब पढ्दाखेरि चाहिँ राम्रो छ क्या होइन, किताब पढ्दा भाषा राम्रो छ, विचार पनि माझिएकै जस्तो लाग्छ। अनि तर सँगै बसेर गफ गर्दै गयो भने के अरे महिलाप्रति, आदिवासी जनजातिप्रति, दलितप्रति होइन, अथवा अल्पसङ्ख्यकप्रति चाहिँ अर्कै खालको चाहिँ एकदम परम्परागत होइन त्यो बुझाइहरू ओकलिराखेको हुने, अनि भाषामा पनि त्यो खालको चाहिँ गठिलोपन नदेखिने होइन। हुन त फेरि बोल्ने कुरा र लेख्ने कुरा एउटै त हुँदैन, तैपनि छनक त आउँछ नि त। अनि होइन यो मान्छेले धेरैजनालाई देखाएर पढाएर त्यसपछि अरूको चाहिँ अरूले परिमार्जन गर्दा गर्दा यो भयो कि विचारमा त अलि अध्ययन नपुगे जस्तो लाग्छ भन्ने जस्तो आउने क्या। अनि त्यो कुराले कहिलेकाहीँ चाहिँ ठिकै छ, किताब राम्रो छ, अनि भेटेर ल किताब राम्रो छ, तर मैले टेक्निकल कारणले यो कारणले मैले लेख्न भ्याइनँ, पछि पछि कुनै मौका मिल्यो भने लेखौँला भनेर भन्ने। तर म चाहिँ दोस्रो किताब पनि यो रेन्जमा आयो भने चाहिँ म बरु पहिलोको पनि प्रशंसा मेरो बाँकी जगेडा छ नि त त्यसलाई जोडेर लेख्छु भन्ने त्यस्तो खालको पनि हुने। तर त्यस्तोले चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब हाम्रो त के अरे साहित्यको बजार छ नि सानो छ होइन, अनि एक किसिमले मैले उहाँको समीक्षा लेखे पनि नलेखे पनि साथी त हो नि त, किनभने चिया खाँदा भेट हुन्छ, हाई हेलो हुन्छ होइन।
सानो छ,
अनि हाम्रो सानो छ सर्कल साहित्यको, रिसाइराख्नु भएको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ पब्लिक फोरममा पनि सोधिदिनुहुन्छ, गुरुङ सुशान्तले मेरो पुस्तक चाहिँ के अरे मैले यसरी दिएको थिएँ, अनि उहाँले भन्नुभएको थियो तपाईँको टेक्स्टले लेखायो भने म लेख्छु भनेको थिएँ, तपाईँलाई कस्तो टेक्स्टले तान्छ भनेर सोध्नुहुन्छ कि। त्यो चाहिँ गाह्रो छ, गाह्रो छ।
त्यो चाहिँ गाह्रो छ है। तर कहिले अलि सम्बन्धको कुरा निकाल्नु भयो नि, जस्तै कहिलेकाहीँ चाहिँ यो हरेक दिन चिया भेट भइरहने सानो साहित्यिक बजार काहीँ न काहीँ जोडिएका नजिक लामो समयसम्म फलो गरेका साथीहरूकै समीक्षा गर्दाखेरि चाहिँ बायसनेस हुने डर हुन्छ कि हुँदैन? बजारमा त अब आरोप त लाग्छ नि त, गुरुङ सुशान्तले आफ्नो साथीको किताबको समीक्षा गर्यो अथवा आफ्नो मान्छेको गर्यो भन्ने आउँदो होला नि त, त्यो आउँछ कि आउँदैन?
मलाई चाहिँ यस्तो लाग्छ, कस्तो
त्यही मित्र मण्डली छ त्यही वरिपरि भन्ने खालको
अनि ठिक हो त्यो प्रभाव पर्न सक्छ होइन, तर म चाहिँ त्योबाट जोगिने कोसिस गरिरहेको हुन्छु। किन जोगिने कोसिस गरिरहेको छु भने तपाईँले त्यो अलिक खोतलेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। म त कस्तो भने किताबमा भूमिका लेखेर बजारमा गएर अनि त्यसपछि त्यो बजारमा किताबको र भूमिकाको चर्चा परिचर्चा एकदम भएर अनि भूमिकाको एकदम प्रशंसा भएपछि एकदम त्यो डेरिङ खालको भूमिका छ होइन, एकदम आँटिलो साहसिलो भूमिका छ भनेपछि प्रकाशकले किताब फिर्ता लगेर प्रेसमा लगेर त्यो भूमिका झिकेर फेरि त्यो किताब बजारमा लगेको घटना छ क्या। फेरि मेरो एकदम नजिकको साथीहरू यो बुकमा त होइन कि अर्को किताबमा चाहिँ कस्तो भने होइन अर्को साथीहरूको किताबमा चाहिँ मैले भूमिका लेखेँ, विमोचन भयो, त्यसपछि त्यो बजारमा गयो, मान्छेले किनेर पढ्यो होइन, त्यो छ साथीहरूसँग।
यही बुक नै। ए हजुर,
तर अनि पछाडि त्यो भूमिका चाहिँ कडा भयो, धेरै आलोचना भयो भनेर अब लेख्नेहरू पनि साथी नै, सम्पादक पनि साथी, प्रकाशक पनि साथी, तर त्यो धेरै कडा समीक्षा भयो भने फेरि प्रेसमा लगेर त्यो भइराखेको भूमिका चाहिँ निकालेर च्यातेर फेरि टाँसेर आएको छ।
ए ओके,
त्यो अब मेरो साथीहरू अहिले पनि मेरो एक नजिकको साथीहरू होइन, एकदमै विमोचनमै कडा बोलिदियो गुरुङ सुशान्तले भन्न मेरो धेरै आलोचना हुन्छ होइन। अनि फेरि त्यो के अरे किताब चाहिँ आफ्नै साथीहरूको हो। मलाई चाहिँ के लाग्छ भने मैले मेरो साथीकै प्रशंसा गरेको, खासमा चाहिँ प्रशंसा गरेको भने चाहिँ कस्तो राम्रो कुराको त प्रशंसा गरेँ, तर जे जे कमजोरी छ वैचारिक हिसाबले होइन, त्यो चाहिँ शिल्पका हिसाबले, प्रस्तुतिका हिसाबले जे जे समस्याहरू छन् त्यो कुराले चाहिँ पाठकलाई मात्रै होइन समाजलाई पनि नराम्रो सन्देश जान सक्छ भनेर मैले गरेको आलोचना हो। अनि मैले लेखेकै पनि छु, यहाँ पनि तपाईँले देख्नुहुन्छ केही केही समीक्षाहरू कडा छ। उहाँसँग मेरो अहिले पनि एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ, हामी एकदमै राम्रो साथी हौँ। तर एकदमै कडा समीक्षा मैले गरेँ भन्ने चाहिँ अस्ति विमोचन कार्यक्रममा पनि खगेन्द्र सङ्ग्रौला दाइ बोल्नु भएको थियो, त्यति साह्रो चाहिँ कडा प्रहार नगरेको भए हुने, त्यति निर्मम नभए हुने जस्तो लाग्यो भन्ने कुरा चाहिँ उहाँले पनि गर्नुभएको थियो। तर जो जसमाथि मैले एकदमै त्यो कडा आलोचना गरेँ उहाँहरू पनि मेरो एकदमै हिजो पनि राम्रो साथी हो, आज पनि राम्रो साथी हो। त्यस कारणले मैले चाहिँ सकेसम्म त्यो मित्रको प्रभावबाट चाहिँ अलिकति बचेर लेख्न पाए हुन्थ्यो भन्ने कोसिस चाहिँ म गरिरहेको हुन्छु होइन। फेरि मेरो एउटा नराम्रो बानी हो कि के थाहा छैन, मन परेपछि चाहिँ म प्रशंसा गर्दा खुलेरै गर्छु।
अनि आलोचना गर्दा पनि म खुलेर आलोचना गर्छु कि त्यो चाहिँ छ।
त्यो देखिन्छ, त्यो चाहिँ फेरि।
अनि त्यो भएको हुनाले तपाईँले भनेको कुरा चाहिँ प्रतिशत अलिअलि त काहीँ न काहीँ त होला अलिअलि होइन, तर सिधै ढ्याक्कै चाहिँ त्यो आरोप चाहिँ मलाई लाउँदाखेरि त्यति उपयुक्त हो जस्तो लाग्दैन मलाई।
ओके, हुन्छ, हो पक्कै पनि।
हजुर
अलिकति अब समीक्षाकै कुरा गरौँ। अलिक मलाई आफ्नो तपाईँको भनाइमा पनि तपाईँले एकदम गम्भीर कुराहरू उठाउनु भएको छ कि यो समीक्षालाई लिएर।
हजुर।
खासमा यो समीक्षा चाहिँ घाटमै पुगेको हो कि होइन? समीक्षै भनेको के हो? हामीले कसरी बुझ्ने होला यो समीक्षा भनेको? तपाईँ एक्लैले लेखा जस्तो देखिन्छ होइन, केही नयाँ चिज आयो भने अब गुरुङ सुशान्तले यो लेख्नुहुन्छ भनेर पर्खनेहरू पनि छन्। यो अवस्था चाहिँ के हो अहिलेको चाहिँ यो पेरिफेरीमा यो विधाको विषयमा चाहिँ?
यो समीक्षा कमजोर भएको हो होइन, कमजोर भएको कुरा त म स्वीकार्छु, तर अब घाटमै पुग्यो भन्ने कुरा चाहिँ त्यो अलिक अतिशयोक्ति नै हो। किनभने समीक्षा भनेको सृजनाको बहस गर्ने एउटा विधा हो नि त। अनि कतिपय सर्जकहरूलाई के लाग्छ भने मेरो सृजना चाहिँ एकदमै राम्रो छ, अब यो कुनै पनि समीक्षक समालोचकले यो छुनु हुँदैन। छुनु हुँदैनको अर्थ चाहिँ के हो भने फेरि आलोचना गर्नु हुँदैन हो क्या। प्रशंसा गर्न त आनन्द छुट्छ, जब चाहिँ आलोचना आउन थाल्छ नि त्यस पछाडि चाहिँ अनि यो समीक्षा काम छैन, समालोचना चाहिँदैन, समीक्षा नै मरिसक्यो अथवा घाटमै गइसक्यो, त्यस्तो खालको कुरा चाहिँ हुन्छ। तर एउटा कुरा त सत्य के हो भने समालोचना समीक्षा कमजोर भएको त पक्का हो। किन कमजोर भएको होला जस्तो लाग्छ भने समीक्षा समालोचना समृद्ध बनाउने कुनै निकाय छ भने चाहिँ खासमा विश्वविद्यालय हुनुपर्ने हो। जस्तो अङ्ग्रेजी विभाग अनि नेपाली विभाग जो चाहिँ भाषा साहित्यको लागि काम गर्नुपर्ने संस्था हो नि त, त्यो त राज्यकै एउटा निकाय हो नि त। त्यहाँ पनि प्राविधिक कुराहरू समस्याहरू होलान् होइन, जस्तो प्राध्यापकहरूको आफ्नो रोजीरोटीको दैनिकीको समस्या होला, त्यो तलब वेतन भन्छ नि तनखा, त्यसले मात्र पुस्तक सबै पुस्तक किनेर पढ्न सक्ने त्यो पनि सम्भव पनि नहोला, किनभने यहाँको महँगी त्यस्तै छ होइन। त्यस कारणले त्यो राम्रो पुस्तकहरू पढ्न नपाएको पनि हुनसक्छ प्राध्यापकहरूले। तर प्राध्यापकहरूले गर्नुपर्ने काम चाहिँ खासमा भाषा साहित्यको सेवा हो। त्यसको लागि चाहिँ राज्यले एउटा छुट्टै एउटा विङ्स जस्तै बनाएर होइन त्यो गरेको भए पनि हुन्थ्यो, अथवा विश्वविद्यालयले गरेन अर्को होइन एकाडेमीले कसैले गरेको भए पनि हुन्थ्यो। तर हाम्रोमा चाहिँ के भयो भने धेरै जसो मैले पनि गर्नुपर्ने बाध्यता हुन्छ कि म पनि विश्वविद्यालयमा छु, मैले पनि के गर्नुपर्ने हुन्छ भने यो के अरे पत्रिकामा दिने जस्तो समीक्षा दिएर त्यहाँ नम्बर आउँदैन हेर्नुहोस्, मैले पनि बाध्य भएर अनि फेरि देवकोटाकै लेख्नुपर्छ होइन, त्यसपछि बिपी कोइरालाको सिर्जनामाथि नै लेख्नुपर्छ। त्यो समीक्षा लेखेर नै हुँदैन, समालोचना भन्ने हुन्छ, त्यो चाहिँ अलिअलि त्यो कर्मकाण्ड जस्तो होइन, विषय प्रवेश कथावस्तु यस्तै नै लेख्नुपर्ने हुन्छ। अनि त्योबाट निकाल्नै सकिँदैन। अब यस्तो गाह्रो छ। मैले जहिले भन्ने गर्छु विश्वविद्यालय त नयाँ नयाँ आविष्कार गर्नु पऱ्यो नि, भाषामा आविष्कार गर्नु पर्ला, विचारमा आविष्कार, शैली शिल्पमा भने त समालोचना पनि त पाठक मैत्री हुनु पऱ्यो होला नि त। तपाईँ कथा कविता निबन्ध पढ्दा जति आनन्द लिनु सक्नुहुन्छ त्यसको व्याख्या पनि त्यही नयाँ भाषाको आविष्कारसहित पढ्दाखेरि मजा हुन्छ नि त। हाम्रोमा चाहिँ फेरि अलिकति नयाँ भाषाको आविष्कारसहित लेख्न थालियो भने यो अलि आत्मपरक भयो होइन, अथवा अखबारी भयो होइन, त्यस्तो भन्ने आरोप लाग्छ। अनि यो अलि प्राज्ञिक भएन, एकाडेमिक भएन, अलि एकाडेमिक लेख्नु पऱ्यो भन्ने हुन्छ कि। अनि अब एकाडेमिकले चाहिँ अब 50 पेज लेखेर पनि होइन 5 लाइन चाहिँ के अरे गतिलो चिज दिएन भने त्यो के काम होइन। जो अखबारमा चाहिँ 500 शब्दमा उनको चाहिँ के अरे थेसिसले नदिएको कुरा त्यहाँ दियो भने त त्यो महत्त्वपूर्ण कुरा होला नि त। यो कोणबाट बहस छलफल भएको छैन। अनि त्यस कारणले चाहिँ म जस्तो अलिअलि समीक्षामा अभ्यास गर्ने साथीहरूलाई पनि गाह्रो के छ भने विश्वविद्यालयमा काम गर्ने साथीहरूलाई त्यो विश्वविद्यालयको लेख्नै पर्छ अनि त्यतै समय जान्छ। यतातिर अभ्यास गर्न थाल्यो उता छुट्छ, उता अभ्यास गर्न थाल्यो भने भाषा बिग्रेर यता लेख्नै सकिँदैन, त्यो गाह्रो छ। त्यस कारणले मुख्य कुरा चाहिँ के हो भने समीक्षाहरू चाहिँ पाठक मैत्री भएन। यो कसको लागि लेखिएको समीक्षा चाहिँ कक्षा कोठामा भित्र सीमित भए जस्तो होइन, त्यसपछि अथवा स्थापित लेखकहरूको पछि लागेको जस्तो मात्रै, नयाँ सर्जकहरूलाई नचिनेको जस्तो। जसरी विश्वविद्यालयको पाठ्यक्रमले नयाँ एकदमै राम्रो काम गर्ने लेखकहरूलाई चिनिराखेको छैन नि। तपाईँको 10 वर्ष 15 वर्षदेखि चाहिँ कविताको माध्यमद्वारा, गद्यको माध्यमद्वारा नेपाली समाजमा एकदमै प्रभाव छोडिरहेका चाहिँ युवा लेखकहरू छन् नि, विचार निर्माणको तहमा काम गरेको चाहिँ के अरे लेखकहरू छन्।
तर विश्वविद्यालयको पाठ्यक्रममा त त्यो अटाएको छैन। अनि विश्वविद्यालयको प्राध्यापकहरूले चाहिँ के गर्नुपर्छ भने त्यो पाठ्यक्रममा छैन, पाठ्यक्रममा भयो भने त त्यो विद्यार्थीलाई पढाउन नि काम लाग्यो, त्यो यसो लेखेर त्यसो यसो गाइड लेख्यो भने विद्यार्थीले किन्ने पनि होला, अनि त्यसपछि त्यो किताब लेख्यो भने अर्को फेरि नम्बर आउने पनि होला, प्रमोसनको लागि के होला। त्यो टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ समालोचना एकदमै कमसल भएको कुरा त सत्य हो। अनि एकदम त्यसले दिशा नै दिन सकेको छैन खास गरी, किनभने समीक्षा समालोचनाले चाहिँ साहित्यलाई वाङ्मयलाई नै दिशा दिनुपर्ने, मार्ग निर्देश गर्न सक्ने ल्याकत हुनुपर्ने हो। तर ऊ आफै नै कतै हराइराखेको छ क्या, ऊ आफै नै कमजोर छ। अनि जो आफू दौडन सक्दैन अनि अरूलाई चाहिँ होइन चाहिँ म्याराथनमा भाग लिएर फर्स्ट सेकेन्ड थर्ड घोषणा गर्ने त्यो नैतिक अधिकार त हुँदैन। अनि त्यो समीक्षा त्यो आदि यो यस्ता यस्ता प्राविधिक कारणहरूले गर्दाखेरि पनि काहीँ काहीँ चाहिँ टाक्सिएको जस्तो चाहिँ हो। तर मृत नै भइसक्यो होइन, म घाटमै पुगिसक्यो भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ अलि अपाच्य नै लाग्छ मलाई, किनभने त्यो चाहिँ बहसलाई निषेध गर्ने कुरा जस्तो लाग्छ। किनभने समालोचना समीक्षा भने बहसको एउटा विषय हो, पाटो हो, विधा हो। त्यसलाई निषेध गर्दाखेरि चाहिँ के हुन्छ भने सर्जक सर्जक एउटा कविले अर्को कविलाई वा भन्दिने, अनि अर्को कविले अर्को कविलाई वा भन्दिने अगाडि, अनि पछाडि चाहिँ फेरि छ्या भन्ने होइन, त्यो एउटा हुन्छ नि, त्यो हेल्दी पनि होइन, फेरि त्यो त्यति स्वस्थकर कुरा पनि होइन। एउटा सर्जकले अर्को सर्जकलाई, राम्रो सर्जकलाई प्रशंसा गर्नु त राम्रो कुरा हो, तर त्यहाँ चाहिँ हाम्रोमा फेरि के हुन्छ भने प्रशंसाको चाहिँ पैँचो लेनदेन भइरहेको हुन्छ क्या। जस्तो मैले तपाईँलाई आज वा तपाईँले क्या लेख्नुभयो भनेर फेसबुकमा यसो लेखिदिने वा भन्यो, अनि एकदम त्यो जसले प्रशंसा पाएको छ ऊ अनुगृहित हुने, अनि अर्कोचोटि उनको केही आउँछ, उनलाई थाहा छ कमसल छ यो रचना, उनलाई थाहा छ मजाले, तर मैले पैँचो तिर्नुपर्छ।
ठ्याक्कै हो,
अनि उनले पनि वा वा मेरो दिन आज होइन सफल भयो, यो रचना पढ्न पाएँ भनेर यसो यस्तो टाइपको केही लेख्यो। अनि त्यो त आत्मरति हो, त्यो त कहीँ पुग्दैन, त्यो त कुनै न कुनै बेला फेरि एउटा समयमा गएपछि त त्यो त भत्किहाल्छ, किनभने लामो समय त टिक्दैन नि त, नक्कली कुरा त, बनावटी कुरा त टिक्दैन। अनि गुणस्तर छ भने त लामो समयसम्म त्यो प्रशंसा मात्रै होइन, त्यसले त प्रभाव पनि हुन्छ क्या। प्रशंसा त एउटा पाटो भयो, त्यसको प्रभाव पनि त रहिरहन्छ सिर्जनाको। त्यो कुरा चाहिँ कमजोर हुने देखिन्छ यो नक्कली प्रशंसाले चाहिँ।
मान्छे पनि कम हुनुको कारण चाहिँ के त? जस्तै लेख्ने मान्छे पनि, जस्तै फिल्मको चाहिँ कोही आयो भने लगत्तै रिभ्यू पत्रकारले गरेर देखिन्छ होइन, बाहिर आउटसाइडर भएको जस्तै तपाईँ अब किताबको निरन्तर गरिराख्नु भएको छ, त्यो पनि त एक दुईजना औँलामा गन्न मिल्ने मान्छे भयो नि, मान्छे पनि त बने, त्यो विधालाई समात्ने मान्छे चाहिँ किन बनेन त?
हजुर, त्यसको त धेरै कुरा होला, जस्तो हाम्रो समाजसँग जोडिन्छ होला जस्तो लाग्छ। अब यो कुरा गर्दा चाहिँ एकदम भेग जस्तो लाग्छ, तर कुरा चाहिँ के सत्य होला भने हाम्रो समाज खासमा यो बहस चिन्तन मैत्री छैन क्या। हाम्रो समाजमा चाहिँ अलिकति बहस छलफल गर्ने मान्छेहरूलाई अलि निषेध गरे जस्तो, किनभने बहस छलफल गर्ने भनेको त पुरानो कुरा मात्रै होइन नि त, पुरानो कुरामा के हुनुपर्छ भनेर गर्ने हो, नयाँ नयाँ कुराको लागि गर्ने हो। अनि जब कसैले अलिकति प्रगतिशील कुरा गर्छ, कसैले अथवा त्यसलाई अझ मोटो हिसाबले भन्यो भने क्रान्तिकारी कुरा गर्छ भनौँ न, त्यो भन्यो भने अनि त्यो चाहिँ त्यस्तो खालको बहस छलफललाई स्वागत गरिँदैन। हाम्रो यहाँ चाहिँ जे चलिरहेछ त्यही ठिक छ होइन, विश्वविद्यालयले नयाँ विचार दिनुपर्ने त्यो पनि दिँदैन, सामान्य जागिर खाएर बसिरहेको हुन्छ होइन। अनि नयाँ विचार दिने मान्छेहरूलाई पनि त्यहाँ चाहिँ यो समाजमा पनि निषेध छ। त्यस कारणले अनि समीक्षक समालोचकहरूलाई पनि के समस्या होला भने प्रशंसा गरिदियो भने सबै अब भनौँ न लेखकहरूको चाहिँ वाह वाह नै पाइन्छ। अनि समाज त सानो छ, अनि सधैँ त्यो एक्लै एक्लै हिँड्न त गाह्रो हुन्छ नि त, किनभने कडा आलोचना गर्दैपछि अर्कोचोटिदेखि बाटो तर्केर हिँड्न थाल्छ सर्जकहरू, जसलाई लेखेको हो नि उसले त बाटो तर्केर हिँड्छ। अनि उसले के गर्छ भने बाटो तर्किनेहरूको फेरि एउटा ग्रुप बनाइसकेको हुन्छ क्या, यो ठिक छैन किनभने यसले एकदम के अरे कडा समीक्षा लेख्छ, ल मैले जतिको कविता उसले लेखेर देखाओस् त भन्छ क्या, त्यो त कुनै तरिका भएन नि त। फुलको विश्लेषण गर्नको लागि त फुल हुनु पर्दैन नि होइन, फुलको सुगन्ध कस्तो छ, त्यसको रङ कस्तो छ होइन भनेर अब यो चाँडै ओइलायो कि होइन, एउटा फुलको समीक्षा गर्नको लागि फुल हुनु पर्दैन नि त, त्यो त द्रष्टा हो नि त। अनि द्रष्टा र स्रष्टाको भिन्नता नछुट्याउँदा के हुन्छ भने कहिलेकाहीँ मान्छेहरूले भनिरहेको देख्छु म, ए उसले ठुल्ठुलो कुरा गर्छ, ल उसले जतिको कविता लेखेर देखाओस् त भनेर। त्यसो भए त कवि आफैले समीक्षा गर्दै बसे भयो नि त होइन आफ्नो किताबको, त्यो होइन नि त। त्यो त समीक्षा भन्ने चिजै अर्कै कुरा हो, त्यो नबुझिकन गर्ने आलोचना भयो नि त त्यो त। किनभने समीक्षा भनेको त त्यसको विधागत कुराहरूदेखि लिएर त्यसको त्यो विधागत गुणवत्ता, उसले त्यो पुस्तकले उठाए के अरे बोकेको विषय अनि त्यो विषयले बोकेको गहिराई होइन, र त्यसले समाजमा पारेको प्रभावहरूको चाहिँ मूल्याङ्कन गर्ने होला नि त त्यो त। त्यो कुरा चाहिँ खासमा राम्रोसँग साहित्यको अध्ययन गरिराख्ने अनि विधाको सिद्धान्तको कुरा चाहिँ राम्रोसँग पढ्ने समीक्षक लेखकहरूले गर्न सक्छ। तर लेखकहरूले चाहिँ त्यो कुरालाई नबुझेर धारे हात लगाइरहेको हुन्छ, औँला ठडाइरहेको हुन्छ। अनि सबैजना चाहिँ त्यो दह्रो मुटुको हुन सक्दैन नि त। किनभने एउटा तपाईँले सर्वेक्षणै गरेर हेर्नुभए पनि हुन्छ, एउटा समीक्षक चाहिँ म्याक्सिमम् 10 वर्षभन्दा लामो मैले टिकिरहेको जस्तो नै लाग्दैन, किनभने पत्रिकामा हेर्ने हो भने। किनभने त्यो हेर्दा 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 अनि मान्छेलाई के लाग्छ भने अनुत्पादक कुरा हो, मैले लेखेँ, मैले गाली उत्तिकै खाइरहेको छु होइन, कति अब आफूले पुस्तक किन गएर पढ, त्यत्रो समय लगाएर पत्रिकाले दिने पारिश्रमिक कम हुनसक्छ, आलोचनाको भारी थेगिन नसक्नुहुन्छ, अनि त्यसको केही छैन। त्यो टाइममा त्यो 10 वर्ष 15 वर्षमा उपन्यास लेख्यो भने के होला, अथवा निबन्ध लेख्यो भने के होला होइन, अथवा कुनै पुस्तकको सम्पादन गरेर चाहिँ के अरे एनजिओ आइएनजिओको पुस्तक सम्पादन गरेर बस्यो भने कति पैसा कमाइएला भन्ने त्यो ठुलो कुराहरूले गाँच्दै लगेपछि मान्छे भाग्छ क्या। मलाई अहिले यसो हेर्दाखेरि लामो अरू पनि होला, तर निरन्तर के अरे समीक्षा लेखिराख्ने मैले देखेको चाहिँ एकजना हाम्रो राजकुमार बानियाजी हो, उहाँ लामो समयदेखि लेखिराख्नु भएको छ। तर उहाँले मैले जस्तो यस्तो यस्तो काम पनि गर्नुभएको छैन। यस्तो काम भनेको यो सङ्कलन गर्ने काम पनि गर्नुभएको छैन, किनभने यस्तो सङ्कलन गर्ने हो भने राजकुमारजीको 4-5 वटा किताब त पक्कै बन्छ होइन। तर उहाँलाई मेरो विचारमा के लाग्छ भने उहाँलाई पनि त्यो आफ्नो कतिपय समीक्षाहरू चित्त नबुझेको होला। अनि किनभने दबाब छ नि त, साथीहरूले ए फलानुले लेखकले लेखिदेऊ भन्छ, कसैले प्रकाशकले भन्छ होला, अनि त्यसपछि लेखकले भनेर टेरेन भने लेखकभन्दा अर्को लेखक अर्को साथीलाई जो मसँग नजिक छ अथवा समीक्षकसँग नजिक छ उसलाई के अरे त्यो सोर्स फोर्स लगाए जस्तो गर्न थाल्छ क्या, दबाब दिन सक्छ। अनि म चाहिँ फेरि दबाबहरू अलिअलि त्यो थेग्न सक्छु क्या, म हाँसेर टारिदिन्छु, ल ठिकै छ, एउटा पुस्तकको समीक्षा नलेखे बापत म उहाँको दुश्मन हुन्छु भने म त मेरो त दुश्मन होइन, उहाँले दुश्मन बनाउनुहुन्छ भने म नमस्कारै गर्छु भनेको छु, किनभने त्यो उहाँको बुझाइको कुरा हो। किनभने सबै कुरा मैले लेख्छु भन्ने छैन नि त होइन, लेख्नै पर्छ भन्ने पनि छैन, मेरो फेरि यो जागिर पनि होइन होइन। अनि मैले त एउटा समीक्षा चाहिँ लेखौँ एउटा सद्भावले, सद्भाव भनेको चाहिँ वाङ्मय, भाषा साहित्यको वाङ्मयको चाहिँ अलिकति राम्रै होस् भनेर सद्भावले हो, अब व्यक्तिसँग त मलाई केही छैन होइन। अनि लेख्ने पनि लेखकको उत्तरोत्तर चाहिँ प्रगति होस् भनेर, लेखनमा प्रगति होस् भनेर मैले त्यो सुझावहरू दिने हो, सुझाव दिने हो।
सुझाव हो अनि फ्रीमा दिएको सुझाव हो।
तर उहाँलाई चाहिँ के लाग्छ भने अब यसले अलि जान्ने पल्टेर दियो, अब यो आफूलाई जान्ने सम्झिन्छ भन्ने जस्तो लाग्दो पनि होला। अब कतिपय चाहिँ फेरि मैले दिएको मात्रै सुझाव चाहिँ फेरि त्यो अन्तिम सत्य त होइन फेरि होइन, मलाई त्यो कोणबाट लाग्यो, अब फेरि अर्कोलाई अर्को कोणबाट त्यो नलाग्न पनि सक्छ होइन, त्यो त छ। अनि त्यस कारण समीक्षाको समीक्षा हुनु जरुरी छ। तर यहाँ चाहिँ कस्तो भने समीक्षकहरूलाई चाहिँ त्यो आफ्नो त्यो अस्तित्व जोगाउन नै गाह्रो जस्तो क्या, किनभने अब यही समाजमा जानुपर्छ, यही ठाउँमा जानुपर्छ, अनि त्यसपछि धेरै मान्छे दुश्मन भयो भने त गाह्रो हुन्छ त। अनि समीक्षामा काम गरिराख्ने साथीहरू चाहिँ भागिरहेको देख्छु कि। त्यस कारण तपाईँले भने जस्तो समीक्षकहरू कम हुनुको कारण चाहिँ एउटा कुरा चाहिँ अब यसैमा प्रतिबद्ध भएर कटिबद्ध भएर लाग्ने कुरा अलिक जटिल कुरा नै हो। किनभने जटिल कुरा हो भने जस्तो उपन्यास एउटै खालको चाहिँ 20वटा आयो उपन्यास भने कुरा त फेरि समीक्षामा दोहोरिन थाल्छ नि त, किनभने मूल्याङ्कन गर्ने कोण त उस्तै उस्तै हुनसक्छ होइन। जस्तो मैले गर्दाखेरि अलिकति भए पनि मार्क्सवादी कोणबाट गर्छु होला होइन, भनेपछि त मैले गर्ने मार्क्सवादी कोणबाट गर्ने विश्लेषण उपन्यासमा उस्तै उस्तै हुनसक्छ नि त। अनि त्यो जब रिपिटेसन हुन थाल्छ अनि आफैलाई पनि कम गरौँ जस्तो लाग्छ लेख्नलाई पनि। अनि मेरो तपाईँले याद गर्नुभयो भने पछिल्लो समयमा पहिला पहिला जस्तो म हप्ता दुई हप्तामा लेखिराख्थेँ नि, म अहिले त्यस्तो गर्दिनँ। म एकदमै त्यो चुजी भन्छ नि होइन, त्यस्तो जस्तो भएको छु। किनभने मलाई के लाग्छ भने मैले भन्ने कुराहरू त यो विषयमा भन्ने कुरा त यस्तै यस्तै विषयमा अर्को किताबमा मैले भनिसकेँ, किन भन्ने अब यो नयाँ कुरा, के अरे त्यही कुरा नयाँ कुरा भए पो भन्नु, नयाँ कुरा त्यहाँ छँदै छैन। छँदै छैन भने दुईवटा कुरा होला, तर दुईवटा कुराको लागि चाहिँ म पुरा त्यो पत्रिकाको कोलमै कब्जा गरेर त म बस्न सक्दिनँ। त्यस कारण यस्ता यस्ता प्राविधिक कुराहरूले पनि समीक्षा समालोचनामा काम गर्ने साथीहरू चाहिँ अथवा अग्रजहरू चाहिँ बिस्तारै ओझेल पर्दै जानुभएको जस्तो लाग्छ। तर राम्रो समीक्षा चाहिँ जहिले पनि फेरि मास्टर पिसै हुन्छ होइन। मैले अब जस्तो त्यो चर्चित छ नि त गोविन्द भट्टको समीक्षा होइन, पारिजातको शिरीषको फुलमाथि, शिरीषको फुल कि कागजको फुल भनेर लेख्नुभयो गोविन्द भट्टले। अनि उहाँ विश्वविद्यालय त्यस्तो पढाउने मान्छे त होइन, तर मार्क्सवादी स्कुलिङको एकदमै प्रखर विद्वान अनि संस्कृति बुझेको मान्छे, दर्शन बुझेको होइन, इतिहास बुझेको। उहाँले त्यो लेखिसके पछाडि 22 सालमा मदन पुरस्कार पाएको शिरीषको फुलले पारिजातलाई त्यो लेखिसकेपछि पारिजात धेरैजना मान्छेले त दुश्मन ठान्थ्यो होला, पारिजातले चाहिँ त्यो कुरालाई रियलाइज गरेर उहाँलाई गुरु थाप्नुभयो क्या। गुरु थापेर अनि उहाँको राइटिङ ठ्याक्कै चेन्ज भयो नि त। उहाँ शिरीषको फुल र पछाडिको राइटिङ धेरै फरक छ। पछाडिकोमा चाहिँ उहाँको प्रगतिशीलता, मार्क्सवादी के अरे प्रतिबद्धता जस्तो अथवा महिलाको कोणबाट अझ प्रखर रूपमा आयो होइन, प्रतिरोधी चेत आयो नि त उहाँकोमा। त्यो कुरा चाहिँ काहीँ न काहीँ गोविन्द भट्टले गर्नुभएको थियो होइन। हाम्रोमा चाहिँ गोविन्द भट्टहरू पछिल्लो समयमा चाहिँ गोविन्द भट्टहरू नजन्मेको पनि हुनसक्छ अथवा त्यस्तो त्यो निषेधले गर्दाखेरि त्यो गोविन्द भट्टहरू चाहिँ निरोध भयो जस्तो लाग्छ क्या। त्यो भन्दा जन्म नै पाएन क्या, जन्म नै दिइएन, किनभने गाली गर्न थाल्यो नि त यो अलिक बढी, किनभने मान्छे फेरि सामाजिक प्राणी हो अनि समाजमा अलिकति बहिष्कृत जस्तो भयो भने त गाह्रो हुन्छ नि त। अनि मान्छेले त्यो म बरु किन गर्ने होइन, आलोचना सहनु अपजस सहनुभन्दा नलेख्ने नि, मलाई किन लेख्नु पऱ्यो भन्ने खालको अलिअलि वितृष्णा जस्तो, अलिअलि कायरता जस्तो पनि पलाएर यो समीक्षकहरू चाहिँ निरन्तर त्यसमा नलागिरहेको होला जस्तो लाग्छ। किनभने नत्र गोविन्द भट्टहरू आउँदा नै पारिजातको चाहिँ प्रगति हुने रहेछ नि त, पारिजातहरूको होइन। भनेपछि अब त्यो चाहिँ यसो हेर्दाखेरि हाम्रो पछिल्लो समयमा गाली खाए पनि विचारधाराले जहाँ जहाँ रहेर भए पनि हाम्रो चाहिँ राजकुमार बानियाजीले चाहिँ लेखिराख्नु भएको छ होइन। तर उहाँलाई पनि थाहा छ, उहाँले लेखेका सबै समीक्षाहरू चाहिँ सबल छैनन् भन्ने कुरा उहाँलाई थाहा छ होइन। उहाँ आफै पनि भनिराख्नुहुन्छ, मेरो साथी हुनुहुन्छ, भनिराख्नुहुन्छ, उहाँ आफैले पनि सेयर गरिराख्नुहुन्न आफ्नो राय के अरे समीक्षाहरू होइन। भनेपछि यो ढङ्गले त समीक्षाको चाहिँ त्यो उत्थान त हुँदैन। अनि यो उत्थान नहुने विधामा आएर चाहिँ के अरे किन जोखिम मोल्ने भन्ने पनि भएको होला। किनभने मेहनत त अतिरिक्त मेहनत छ क्या। जस्तो कविहरूलाई एउटा चाहिँ कविता फुर्यो भने त्यसको फेरि प्रोसेस अर्कै छ, त्यसको महत्त्व अर्कै छ क्या। एउटा प्रोसेसमा गएर, थिङ्किङ प्रोसेसमा गएर कविता फुर्यो भने उहाँहरूलाई आनन्दले काहीँ त्यो आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। तर समालोचनाको समीक्षाको त दुःख फेरि अर्को छ नि त। त्यो कवितालाई कुन कोणबाट हेर्ने, त्यसको चाहिँ दर्शन बुझ्नु पऱ्यो, त्यसको इतिहास बुझ्नु पऱ्यो, त्यो कविता नै के को जगमा उभिएको छ भन्नलाई त फेरि खोतल्नु पऱ्यो नि त। जस्तो मैले हजुर हो, जस्तो तपाईँले यसमा पूर्णबहादुरको सारङ्गीको समीक्षा हेर्नुभयो भने त्यहाँ मैले चाहिँ त्यो गन्धर्वहरूको पुस्तक चाहिँ त्यो रिभ्यू लेख्नु अगाडि एकलट चाहिँ गन्धर्वहरूको पुस्तक चाहिँ पढ्नु पऱ्यो क्या।
थप चिज चाहियो, रेफरेन्सहरू।
मैले त्यहाँबाट चाहिँ कोट गरेको निचोरेर त 2-3 वाक्य मात्र राखेको छु होला, तर त्यो कुरामा त आफू क्लियर हुनु पऱ्यो नि त, वैचारिक हिसाबले, इतिहासको स्पष्टताको हिसाबले, फ्याक्ट चेकको हिसाबले त्यो त क्लियर हुनु पऱ्यो। अनि त्यसको दुःख फेरि अर्को लेभलको छ क्या। अनि त्यो धेरैले बुझ्दैन। अनि त्यो त्यति धेरै दुःख गरेर मेहनत गरेर पढेर फेरि चाहिँ अपजसै मात्रै पाउने हो भने त अनि गाह्रो छ। अनि फेरि प्रशंसा गऱ्यो भने के गर्छ उसले, त्यो यसो व्याख्या गर्छ अनि यसो प्रशंसा गर्छ, चाकरी गर्छ। प्रशंसा लेख्दा पनि गाह्रो छ होइन, आलोचना लेख्दा त झनै गाह्रो छ होइन। त्यस कारण यो यी इत्यादि आदि इत्यादि कुराले गर्दाखेरि चाहिँ समीक्षकहरू भागिराख्नु भएको हो कि जस्तो मलाई लाग्छ।
त्यसै समीक्षा गर्दाखेरि कुनै पनि कृति, रचना अथवा कलालाई चाहिँ कस्तो खालको प्रभाव पार्छ नि? अब कति कुरा त भनिसक्नुभयो, तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ? कतै कसैको किताबमाथि तपाईँले समीक्षा गर्नु त्यसको प्रभाव चाहिँ के हुन्छ साँच्चीकै पाठक बजारमा भनौँ न?
होइन, यो सृजनाको त एकदमै बलियो प्रभाव हुन्छ नि, किनभने सृजना बलियो भयो भने चाहिँ त्यसको प्रभाव त लामो समय हुन्छ क्या। मैले धेरै ठाउँमा भनेको छु होइन, एकजना विद्वानले, पश्चिमी विद्वानले भनेको, यदि कुनै उपन्यास चाहिँ साँच्चीकै बलियो छ भने चाहिँ त्यो 50-60 वर्षसम्म पनि त्यसको चर्चा हुन्छ भन्छ क्या। भनेको त्योसँग विषयवस्तु त्यति सान्दर्भिक विषयवस्तुहरू हुन्छ क्या। भनेको मान्छेका संवेदनाका कुराहरू होलान्, मान्छेका चाहिँ समाजका चाहिँ के अरे त्यो वर्गीय खाडलदेखि लिएर होइन सांस्कृतिक पहिचानका कुराहरू होलान्, त्यो त लामो समय चल्छ नि त त्यो त होइन। जस्तो तपाईँको हामीले मुलुकी ऐनको कुरा गरिरहेको छौँ नि बारम्बार होइन, 1910 सालमा आएको मुलुकी ऐन एकचोटि त जारी भएको हो, राज्यले एकचोटि लागू गरेको हो, त्यसको प्रभाव अहिलेसम्म हामीले कसरी झेलिरहेछौँ होइन। जात व्यवस्थालाई कानुनी रूपमा कसरी बलियो ढङ्गले बनायो, त्यो पनि एउटा, त्यसलाई पनि एउटा चाहिँ टेक्स्टको रूपमा हेर्ने हो भने त्यसको प्रभाव कति बलियो छ होइन। त्यसरी नै जस्तो के अरे गोपाल प्रसाद रिमालका कविताहरू अहिले पनि हामी चाहिँ के अरे पढिराखेका हुन्छौँ होइन। अब जस्तो रामेश रायनले गाउनुभएको गाउँ गाउँबाट उठ भन्ने त त्यो नयाँ नयाँ फर्ममा आइरहेछ नि त होइन। एकचोटि अहिलेको मेयर बालेनले पनि गाउनुभयो नि त, रिमिक्स गरेर कि रिमिक गरेर के भन्छ नि गाउनुभयो नि त, गाउँ गाउँबाट उठ भनेर, के अरे त्यो चमेलीवाला होइन, गाउँ गाउँबाट उठ, सरी गाउँ गाउँ चाहिँ हाम्रो नेपथ्यको अमृत गुरुङले गाउनुभएको छ क्या, गाउँ गाउँबाट उठ, त्यो एकदम बुलन्द ढङ्गले गाउनुभएको छ।
चमेलीको बोल हो,
त्यो हरेक कन्सर्टमा उहाँले त्यो गीत गाउनु नै हुन्छ। भनेको त्यो त के हो भने त्यो विचार चाहिँ बलियो भयो भने होइन, त्यो गाई त बाँध्यो भन्ने कुरा चाहिँ बालेनले गाउन सक्नु हुँदो रहेछ होइन, गाउँ गाउँबाट उठ चाहिँ अमृत गुरुङले नेपथ्यले गाउने कुरा हुँदो रहेछ। भनेको त त्यो प्रभाव, त्यो सिर्जना बलियो भयो भने चाहिँ त्यो कति परसम्म त्यसको प्रभाव रहन्छ त होइन। अब जस्तो अहिले पनि दलित मुभमेन्टको कुरा गर्दाखेरि नयाँ घरको कुरा हुन्छ, जुनकिरीको सङ्गीतको कुरा हुन्छ होइन। त्यो किन भएको छ त भन्दाखेरि मुद्दा चाहिँ के अरे जीवित छ, मुद्दा जीवित भएको हुनाले त्यो सिर्जना पनि जीवन्त छ क्या। त्यस कारणले त्यो सिर्जनाले पार्ने प्रभाव त कति छ कति छ। जब तपाईँ यदि यो वामपन्थी भन्ने सङ्गठनको साथीहरूसँग तपाईँको नजदिकी छ भने बुझ्नु होला, 35-40 वर्ष होइन अथवा 50 वर्षैसम्मको भनौँ न, 40-50 वर्ष वरपरको चाहिँ स्रष्टाहरूलाई सोध्नुभयो भने अथवा सङ्गठनमा लाग्ने मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले भनेको हुन्छ, म चाहिँ फलानुको फलानु कथा पढेर प्रभावित भएर लागेको, फलानुको कविता पढेर लागेको, अथवा माओ सेतुङको फलानु कविता पढेर, लुसुनको फलानु कविता पढेर लागेको भन्ने हुन्छ। भनेको त्यो सिर्जनाको प्रभाव त यति धेरै हुन्छ। अनि
आमै भयो
ओ के अरे आमा भयो होइन, म्याक्सिम गोर्कीको आमा पढेर क्रान्तिमा लागेको मान्छे त नेपालमा कति छन् कति होइन।
म्याक्सिम गोर्कीको।
त्यो त अहिलेका चाहिँ के अरे बहालवाला मन्त्रीदेखि प्रधानमन्त्री कति होला नि कति होला होइन। भनेपछि प्रभाव यति धेरै हुन्छ कि, तर के हो भने त्यो सिर्जना चाहिँ विषयवस्तु मात्रै होइन नि त, त्यसको प्रस्तुति सबभन्दा ठुलो कुरा हो कि। विचार त चाहिँ के अरे भित्र हुन्छ, विचारै मात्र भन्यो भने त त्यो पोलिटिकल नारा जस्तो हुन्छ। तर साहित्यको चाहिँ एउटा खासियत के हो त भन्दाखेरि विचार चाहिँ टक्क मिलाएर छोपेर घोलेर, जसरी तपाईँले चिया खाँदा चिनी खानुहुन्न नि डाइरेक्टली के घोलेर खानुहुन्छ नि त होइन, चिनी त देख्नुहुन्न तपाईँले, तर खाँदाखेरि चिनी खानुहुन्छ नि। त्यो यदि त्यो तपाईँको शरीरलाई चिनी चाहिन्छ भने तपाईँले त्यहाँ त्यसरी घोलेर दिन सक्नु पऱ्यो नि होइन। अनि हाम्रो कतिपय चाहिँ साहित्यमा चाहिँ नारा चाहिँ ड्याममै त्यो चिनी नै खाने अनि पछि पानी पिउ भने जस्तो, त्यो त मिल्दैन होइन, त्यो त राम्रो होइन। त्यस कारणले त्यो यदि विचार घोलेर राम्रोसँग के अरे अभिव्यक्त गरेको साहित्य छ भने त्यसको प्रभाव चाहिँ लामो समयसम्म हुन्छ। हिजो गोपाल प्रसाद रिमालको होइन आमै कविता भनौँ न, आमा के अरे त्यो आमा त्यो आउँछ भन्ने कुरा त कतिचोटि के अरे हामीले पढ्यौँ होला, कति सय पटक पढ्यौँ होला कि कति वाचन गऱ्यौँ होला। त्यो भनेको त हिजोको चाहिँ डेमोक्रेसीको कुरा थियो होइन। हिजो 62-63को आन्दोलनमा हेर्नुहोस् न, चाहिँ मणि काफ्ले, श्रवण मुकारुम के अरेहरू चाहिँ सडकमा कविता भन्दै आउनुभयो। अनि विषय नगर्चीको बयान त सबैको ओठ ओठमा त्यो थियो नि त, मुख मुखमा झुन्डेको थियो नि त। अनि के अरे राजतन्त्र विरुद्धमा त्यो घोषणापत्र जस्तो भयो क्या त्यो कविता चाहिँ होइन। त्यो त हामी आफै चाहिँ सडकमा जाँदाखेरि हामीले देख्यौँ नि त होइन। भनेको चाहिँ के हो त भने सृजना चाहिँ सबल सृजना भनेको त्यो नै हो जसले चाहिँ समाजलाई चाहिँ बलियो ढङ्गले छलफल गराउन सक्छ अथवा त्यसलाई चाहिँ हलचल मचाउन सक्छ, क्या प्रभाव के अरे दिन सक्छ नि, त्यस्तो सिर्जना चाहिँ बलियो सिर्जना हो। त्यस कारणले खास गरी सिर्जना, कविता, गीत, सिनेमा चाहिँ यस्तो चाहिँ सशक्त माध्यम हो होइन। त्यही भएर त के अरे शासकहरूले चाहिँ सिनेमामाथि प्रतिबन्ध लगाउनु खोज्छ, गीतमाथि प्रतिबन्ध लगाउनु खोज्छ। त्यो त त्यही हो नि, त्यो त उनीहरूले चाहिँ यसले जनतालाई जागरुक गराउनु खोज्छ भनेरै त्यो प्रतिबन्धित गरे हो नि त। तपाईँको चाहिँ यहाँ मकैको खेती भन्ने किताब होइन, मकैको खेती भन्ने किताब त जफत गरेर अनि कृष्णलाल अधिकारीलाई त जेलमा राखेर जेलमै बितेको मान्छे हो। खासमा त त्यो साहित्यको किताब त थिएन, तर मान्छेलाई के लाग्यो भने यो साहित्यको किताब हो, यो मकैको खेतीको परिचय होइन कि यसले चाहिँ मकैको चाहिँ यो रातो कमिला सेतो कमिला भनेर, रातो टाउके कमिला सेतो टाउके कमिला भनेर राणाहरूको फलानु राणालाई भन्यो, फलानु फलानु क्लासको राणालाई भन्यो भनेर उनलाई त के अरे जेलमै सडाइदिए, जेलमै उनको जीवन बित्यो। उनलाई चाहिँ हामी चाहिँ के अरे साहित्यिक शहीद पनि भन्छौँ होइन। भनेपछि त्यो सिर्जनामा दम नहुँदो हो त त्यो स्रष्टाहरू त्यति डराउँदै डराउँदैन होइन। त्यस कारणले जहिले पनि के भन्छ अझ अर्को कुरा भने असली साहित्य चाहिँ सधैँ प्रतिपक्ष हुनुपर्छ, बागी हुनुपर्छ भनेको कारणै त्यही हो नि त। सत्ताको कुर्सीको पेचकीलाई मिलाउनुको लागि लेखिने कवितालाई त कसले गन्छ र? शासकले गन्छ, अरू पाठकले त गन्दैन। अनि यथास्थितिमा रमाउने के अरे स्रष्टालाई पनि खासै पाठकले गन्दैन, समाजले अब चलिरहेछ त्यस्तो त चलिरहन्छ होइन। तर जसले बागी चेतनासहित, जसले क्रान्तिकारी चेतनासहित चाहिँ मान्छेले त्यो लेखकले लेख्छ नि, त्यस्तो लेखकलाई, त्यस्तो सिर्जनालाई चाहिँ पाठकले पनि मन पराउँछ होइन। त्यही भएर कहिलेकाहीँ के भन्छ नि, किन चाहिँ के अरे मान्छेहरूले कवितालाई साहित्यलाई व्यवस्था गर्यो भनेर भन्छ नि, त्यसको सामान्य उत्तर त त्यही हो। साहित्यले सिर्जनाले पनि मान्छेलाई व्यवस्था गर्यो, मान्छेको मुद्दाहरूलाई व्यवस्था गर्यो, अनि साहित्यलाई कवितालाई मान्छे पाठकहरूले पनि व्यवस्था गर्यो। जसले मान्छेलाई बोक्छ, जसले समाजलाई बोक्छ, त्यसलाई त त्यो साहित्यलाई त समाजले बचाएर लिएर आउँछ कि। कुनै सर्जकले नहेरे पनि, के अरे कुनै समालोचकले नहेरे पनि, प्रशंसा नगरे पनि त्यो समाजले बोक्छ कि। अनि अहिले त फेरि कस्तो भयो भने मिडियाको यो यस्तो चाहिँ बहुविध प्लेटफर्म छ नि त यो होइन, एकदम विभिन्न प्लेटफर्मबाट चाहिँ अहिले मान्छेहरूले आफ्नो कुरा राख्न पाइरहेछ होइन। त्यस कारण त्यस्तो त अहिले त अब जस्तो भनौँ न, गुरुङ सुशान्तले पो इतर समीक्षा किताब ल्यायो होइन। अब चाहिँ के अरे कोही होला लेख्न त्यति रुचि नराख्ने तर पढिराखे होला, उनले पनि त काहीँ न काहीँबाट चाहिँ रिल्समा चाहिँ भनिरह होला नि, यो पुस्तक यो आधारले मलाई मन पर्यो, यो आधारले यो पुस्तक चाहिँ ठिक छैन भनेर पनि त रहेछ नि अहिले मान्छेले भनिरहेछ होइन। त्यस कारणले त्यो चाहिँ मलाई के लाग्छ भने तपाईँले सोध्नुभएको कुरा जुन समाजसँग प्रभावकारिताको हिसाबले साहित्य सिर्जना सिनेमा चाहिँ कतिको प्रभावकारी हुन्छ भने यो त मलाई के लाग्छ भने सबैभन्दा बलियो माध्यम नै यही नै हो होइन। किनभने यो बाहेक अर्को माध्यम के त त्यसो समाजलाई बुझाउने? पाठ्यपुस्तकमा घोकाएको कुरा, रटेको कुरा त हामी कुनै समयमा बिर्सिन्छौँ, तर त्यही पाठ्यपुस्तकमा नि कविताको माध्यमद्वारा पढाएको कुरा चाहिँ हामी अहिलेसम्म पनि सम्झिरहेको हुन्छौँ। त्यही भएर त त्यहाँ कक्षागत गीत हुन्थ्यो पहिला पहिला होइन, अथवा राष्ट्रिय गान भन्ने किन चाहिएको त? राज्यले नै बनाएको हो नि त राष्ट्रिय गान, राष्ट्रगान किन बनाएको त भन्दाखेरि सबै जनतालाई यो चाहिँ अनिवार्य रूपमा गाउँ, अब औपचारिक कार्यक्रममा अनिवार्य रूपमा गाउन लगाएपछि हामीले भन्नु खोजेको कुरा चाहिँ होइन, सयौँ थुङ्गा फुल भन्ने त रहेछ अहिलेको चाहिँ के अरे गणतान्त्रिक भनिने राज्य सत्ताको चिन्तन प्रणाली, त्यो कुरा त गीतमा माध्यमबाट चाहिँ दिइरहेछ भने त्यो त गीतको शक्ति हो नि होइन।
साहित्य जस्तै समीक्षाहरू पनि पक्षधरता हुन्छ कि हुँदैन? जस्तै हामीले बाघी त भन्यौँ, त्यो भन्दै गर्दा अर्को पक्षको त फेरि पक्षधरता होला नि त, हो कि होइन?
हजुर, होइन पक्षधरता त जसरी सिर्जनाको हुन्छ समीक्षाको त हुन्छ नै हुन्छ।
हुन्छ है,
त्यो किन हुन्छ भने
न्युट्रल चाहिँ छैन।
तटस्थ भन्ने कुरा त अलि ढोङ्गी कुरा हो जस्तो लाग्छ मलाई। त्यो शब्द नै अब अरू ठाउँमा काम लाग्छ होला, कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा काम लाग्छ होला होइन, तर मलाई के लाग्छ अझै पनि भने अरू ठाउँमा पनि तटस्थ भन्ने शब्द चाहिँ अलिक गाह्रो कुरा हो। त्यो शब्द नै समस्यामूलक हो जस्तो लाग्छ। किनभने कस्तो कुरालाई तटस्थ भन्ने होइन, पक्षधरता चाहिँ के कुरालाई भन्ने त भन्दाखेरि जनताको पक्ष लिएको कुरालाई चाहिँ पक्षधर भनियो भने त मेरो लागि चाहिँ त्यही नै हो तटस्थता। फेरि खासमा सुन्दाखेरि कस्तो अलि प्रब्लमेटिक जस्तो लाग्ला यो कुरा होइन, तर कस्तो भने म कुनै न कुनै विचारसहित छु नि त होइन। मैले चाहिँ महिलालाई अन्याय हुनुपर्छ, दलितमाथि उत्पीडन हुनुपर्छ भन्ने कोणबाट लेखिएको कवितालाई ठिक छ भन्यो भने त मेरो पक्षधरता के हो त? मेरो पक्षधरता त चाहिँ जात व्यवस्थाको पक्षधरता हो मेरो, त्यो त सिधा सिधा हो नि त। जस्तै कुनै मान्छेले चाहिँ यो जात व्यवस्थाले जसरी दलितहरूलाई उत्पीडन गरेको कुरा छ नि, त्यो कुरा चाहिँ उत्पीडनै थिएन नि, कहाँ उत्पीडन थियो समाजमा? हाम्रो कहिले कहाँ कहाँ छ विभेद? म फलानु चाहिँ दलितको घरमा गएर म चिया खान्छु, भात खान्छु जस्तो कुरा गरेर लेखिरहेको हुन्छ नि कसै कसैले, त्यो त कत्रो चाहिँ समस्यामूलक कुरा हो नि त। एकजना व्यक्तिले गएर भात खाएको कुरालाई उसले किन ग्लोरिफाई गरिरहेछ भने त उनको दिमागमा के छ भने फलानु चाहिँ तल हो अथवा कोट अनकोट अछुत हो भने हो नि त उसले। अनि तिम्रो कुरा ठिक हो, एकदम राम्रो कुरा, तिमीले भनेको कुरा चाहिँ एकदम ठिक हो, तिमी जात व्यवस्था विरोधी हो भने मैले लेखेँ भने त मेरो समस्या हो नि त त्यो त। उनी जात व्यवस्था बाहिरबाट खोलमा त उनी जात व्यवस्था विरोधी जस्तो देखिन्छ, किनभने उनी म भेदभाव गर्दिनँ भन्ने कुरा त भेदभाव गर्दिनँ मैले गर्दिनँ भन्ने कुरा व्यक्तिगत कुरालाई चाहिँ उनले ग्लोरिफाई गरिरहेछ भने त समाजको संरचनालाई क्वेसन नगर्ने कुरा हो नि त त्यो त। भनेपछि त्यो त एकदम समस्यामूलक कुरा हो। अनि जब समस्यामूलक कुरालाई मैले ठिक छ भन्नु बित्तिकै त मेरो एउटा पक्षधरता त भइसक्यो नि त्यहाँ, भएन र? त्यस कारणले मैले त्यो ठिक छ भन्दा पनि पक्षधरता हुन्छ, ठिक छैन भन्दा पनि पक्षधरता हुन्छ। भनेपछि त काहीँ न काहीँ त मैले त उभिएर त बस्नुपर्छ। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यही कुनै न कुनै साइडमा त बस्नुपर्छ नि त मान्छे, होइन? भनेको सिर्जना पनि त कुनै न कुनै साइडमा हुन्छ। तपाईँ कुनै पार्टीमा रहनुहोस् या नरहनुहोस्, तर तपाईँको विचारले त कुनै न कुनै पार्टीको अथवा कुनै न कुनै विचारधाराको पक्षमा त बोल्छ बोल्छ त्यसले। तपाईँले जानेर बोले पनि नजानेर बोले पनि काहीँ न काहीँ त्यसले सपोर्ट त गर्छ, हेर्नुहोस्, होइन? अनि त्यो सपोर्ट गरेको कुरालाई मैले चाहिँ चिरफार गरेर भन्दाखेरि चाहिँ मैले तपाईँको पक्षबाट गर्ने कि अर्को कोणबाट गर्ने भन्दाखेरि चाहिँ मेरो पक्षधरता त्यहीँ देखिन्छ। मैले दलितको पक्षबाट लेखेँ भने म दलितको पक्षधरता भनेर के अरे पक्षधर लेखक भनेर तपाईँले मूल्याङ्कन गर्नुहुन्छ। अनि तर मैले होइन यो चाहिँ के अरे जात व्यवस्था भन्ने नै थिएन, विभेद नै थिएन भन्ने बित्तिकै त म फेरि जात व्यवस्थाको पक्षधर हुन्छु भनेपछि त्यो पक्षधरता हुँदै हो, होइन? तर मेरो कुरा चाहिँ के हो भने जसलाई अन्याय परेको छ, जुन समाजका जुन सिमान्तकृत वर्गको मुद्दा छ त्यो पक्षमा लेख्ने लेखकहरूको पक्षमा मैले प्रशंसा गरेर लेख्छु अथवा त्यो कुरा ठिक हो भनेर मैले लेख्छु भने चाहिँ मेरो लागि चाहिँ यदि तटस्थ भन्ने कुरा केही छ भने चाहिँ त्यो चाहिँ तटस्थ हो। किनभने उसले त सत्ताको गीत गाइ नै सक्यो नि अर्कोले, जसले जात व्यवस्था अथवा चाहिँ एक भाषा एक जातिको कुरा गर्यो उसले त एउटा पक्ष त लिइसक्यो नि। अनि म पनि त्यसमा गएँ त फेरि म पनि त्यो सत्ताको पक्षधरमै लाग्छु, होइन? त्यस कारणले मलाई चाहिँ के लाग्छ भने पक्षधरता हुन्छ र पक्षधरता हुनुपर्छ भन्छु म चाहिँ। जसले हुँदैन भनिरहेको छ त्यो चाहिँ एकदम ढोङ हो। त्यो किन ढोङ हो भने कि उनलाई साँच्चै भित्रदेखि त्यो अनुभूत भएको छैन मैले पक्षधरता लिइरहेको छु भन्ने, कि उनलाई थाहा छ म फलानु पक्षधरको हो तर म चाहिँ तटस्थ, म सब 3 करोड नेपाली सब बराबर भन्छन् कि कोही कोही साथीहरू। त्यो कति हास्यास्पद कुरा भन्नुहोस् त, कसरी पक्षधरता के अरे सरी कसरी समानता हुन्छ? 3 करोड नेपाली सब समान भन्दा हुन्छ क्या, कसरी भयो समान? तपाईँले भन्दैमा समान त हुँदैन, होइन? अनि के अरे सबै स्वतन्त्र छन् सबै समान छन् भन्छ कि कोही पनि स्वतन्त्र छैन, कोही पनि समान छैन। किनभने तपाईँको राज्य व्यवस्थाले नै तपाईँलाई तह तहमा बाँडेर जात व्यवस्थाले चाहिँ के अरे वर्ग वर्गमा छुट्याइदिएको छ, अनि वैधानिकता दिएको छ।
वैधानिकतै दिएको छ।
अनि राज्यले पनि एउटा समुदायको भाषा संस्कृति चिन्तन प्रणालीलाई राष्ट्रियता के अरे राष्ट्रियकरण गरेको छ, त्यो नै राष्ट्रिय हो भनिरहेको छ। भाषा राष्ट्रिय, पोसाक राष्ट्रिय, होइन, विभिन्न प्रतीकहरू राष्ट्रिय, होइन? अनि त्यो बनाइदिएपछि कसरी समान हुन्छ? जस्तै एकछिनलाई भनौँ, सिम्पलै सुन्दाखेरि कडा लाग्ला, होइन? कोही मान्छेलाई भनौँ न, हामी के अरे नेपालको राष्ट्रिय जनावर गाई भनिरहेको छौँ नि त, होइन? तर तामाङ समुदायको मान्छे गुरुङले पनि उहिले उहिले त सामान्य खान्थे, होइन? ब्राह्मणहरूले पनि खान्थे भन्ने कुरा त ब्राह्मणहरूले अन्तर्वार्ता दिइरहेछन्, होइन? जनकलाल शर्माले 2052 सालमा भन्नुभएको रहेछ जनभावनामा, होइन? त्यो चाहिँ के अरे ब्राह्मणहरू पहिले गोमांस भोजन गर्दथे भन्ने त टाइटल नै छ कि। जनकलाल शर्मा भनेको नेपालको समाजशास्त्र मानवशास्त्रको एकदम अग्रज विद्वान हुन्, सबैले कोट गर्ने मान्छे हुन्, उनले चाहिँ अन्तर्वार्ता दिएका छन्। अनि अब यही कुरा चाहिँ मैले किन सन्दर्भ जोडेको भने अब गाईसँग जोडेर हेरौँ न, अब नेपालमा त गाई त अब राष्ट्रिय जनावर, गोवध गऱ्यो भने त जेल जान्छ, त्यो त राज्यले बनाएको नियम हो नि। तर गोमांस आहार गर्ने मान्छेको लागि त त्यो त चाहिँ अन्याय भयो नि त, त्यो त उसलाई त विभेद भयो। अनि ऊ कसरी समान भयो त, कसरी स्वतन्त्र भयो त? जसरी चाहिँ के अरे म खसी काटेर खान सक्छु, कुनै कानुनले छेक्दैन नि मलाई, अनि उसले चाहिँ गोरु काटेर खान पाउँदैन, अनि कसरी समान भयो? भएन नि त। त्यस कारणले यो 3 करोड नेपाली सब समान छ भनेर कुरा कसैले गर्छ नि स्रष्टाहरूले, त्यस्तो स्रष्टाहरूप्रति चाहिँ मेरो पटक्कै रुचि छैन। किन रुचि छैन भने उनले कि पुरै ढोङ गरिरहेछन्। त्यसैले म चाहिँ के भन्छु भने यो जुन समानता, होइन, त्यसपछि स्वतन्त्रताको कुराहरू पनि कुन कोणबाट हेर्छौँ हामी भन्ने कुराले भर पर्छ क्या। त्यस कारणले हामीले हाम्रो समाजको इतिहास, हाम्रो समाजको आफ्नो जरा राम्रोसँग अध्ययन गऱ्यौँ भने चाहिँ हामी अहिले कहाँ छौँ भन्ने कुरा थाहा हुन्छ, होइन? अनि हामीले भोग्दै आएको चाहिँ विभेद अथवा हामीले भन्दै आएको समानता नै हो कि होइन भन्ने कुरा चाहिँ एकचोटि फर्केर हेर्नुपर्छ होला जस्तो लाग्छ। त्यस कारणले नेपाली समाजमा त्यो कुरा चाहिँ खास गरी सर्जकहरूले लेख्दाखेरि चाहिँ त्यो कुरालाई राम्रोसँग बुझेर लेखिदिनु भयो भने ठिक हुन्छ होला। अनि त्यसपछि त्यही कुरालाई चाहिँ राम्रोसँग नबुझ्दाखेरि चाहिँ कुनै पनि रचना अथवा समीक्षा तटस्थ भयो कि भएन, होइन, बायस हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ, पक्षधरता हुन्छ कि हुँदैन भन्ने कुराहरू निस्किन्छ। मलाई चाहिँ के लाग्छ भने नेपाली समाजको इतिहास, संस्कृति सबै कुरा बुझेर हेर्ने हो भने कुनै पनि सर्जकले पक्षधरता लिनै पर्छ। यदि पक्षधरता लिँदैन, त्यसमा चाहिँ जनताको मुद्दाहरू अथवा सिमान्तकृत वर्ग समुदायको चाहिँ यदि त्यो एजेन्डा आउँदैन भने त्यो साहित्य चाहिँ खासमा त्यो समीक्षा चाहिँ जीवन्त पनि हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा अर्को प्रश्न गर्न मन लागेको, हामीले अघि पनि गफ त गर्यौँ, तैपनि जस्तै तपाईँले चाहिँ अघि आफैले पनि भन्नुभयो म अथवा इतिहास संस्कृतिमा अलिक बढी रुचि राख्थेँ अथवा म लेख्थेँ भन्नुभयो, तपाईँकोमा त्यो बढी पनि देखिन्छन् गैर आख्यानहरू। त्यसमा म केही उदाहरणहरू दिन्छु, जस्तै सुदर्शन तिवारीको हाँडी गाउँ भयो होइन, मुकाम रणमैदान भयो मोहन मैनालीको, अर्को सुधीर शर्माका दुईवटा किताब जो नेपाल चीन सम्बन्धका भए। अब हामीलाई लाग्ने चाहिँ यस्ता खालका अलिकति इतिहाससँग जोडिएका विषयहरू चाहिँ त्यसैका विज्ञ हुन्छन्, लामो समय अध्ययन गरिरहेका हुन्छन्। त्यो समीक्षा चाहिँ तिनीहरूले लेख्ने हो कि वा कसले लेख्ने हो कि समीक्षा चाहिँ?
हो, यो चाहिँ एकदमै बडो जटिल प्रश्न हो, होइन। यसको चाहिँ प्राविधिक पक्ष छ धेरैजसो। मेरो सन्दर्भमा चाहिँ रुचि त मेरो हो, तर म विज्ञ होइन, होइन। जस्तो सुधीर सरले जुन किताब लेख्नुभयो भिक्षु व्यापार र विद्रोह अनि हिमाल पारीको हुरी, अनि मलाई चाहिँ खास गरी त्यो भिक्षु व्यापार र विद्रोह चाहिँ एकदमै मन परेको। किन मन परेको भने मैले जति पनि इतिहासका पुस्तकहरू पढिराखेको थिएँ, अहिले पनि पढ्छु म, त्यो चाहिँ धेरैजसो यो सत्ताको देश देशको बिचहरूको सम्बन्ध हुन्छ नि, माथि माथिको सम्बन्धहरू हुने, अनि त्यसपछि जनताको लेभलको सम्बन्धको बारेमा त्यति धेरै कुरा नहुने। तर सुधीर सरको त्यो किताबमा चाहिँ खास गरी त्यो व्यापारको सम्बन्ध हुँदाखेरि जनताको लेभलमा कस्तो थियो भन्ने कुराहरू पनि भएको। अर्को कुरा चाहिँ इतिहास लेख्दाखेरि धेरै जसो चाहिँ हाम्रो यो काठमाडौँमा ठ्याक्कै एउटा केन्द्रमा गयो अथवा एउटा कुनै शासकको कुनै दरबारको वरपर रह्यो, त्यसपछि यो सराउन्डिङमा के भइरहेछ भन्ने कुरा अत्तो पत्तो नै हुँदैन कि मानौँ यो नेपाल भनेको कुनै एउटा टापु हो जसरी पढिरहेको हुन्थ्यो कि मैले पढ्दाखेरि त्यस्तो पाउँथेँ। तर सुधीर सरको चाहिँ यति नेपाल, भारत, चिन, तिब्बतको कुरा गर्दाखेरि चाहिँ उहाँले यो वरपर के के घटनाहरू कस्तो कस्तो भइरहेको थियो भनेर संक्षिप्तमा भए पनि एकदमै त्यो अहिलेको पाठकहरूले बुझ्ने भाषामा, सरल भाषामा, अनि त्यो लेखन पनि जटिल छैन क्या, सरल ढङ्गले लेखिदिनु भएको हुनाले मलाई चाहिँ हो यस्तो चिजको बारेमा चाहिँ अब खास गरी यो नयाँ पुस्ताले चाहिँ यो पढ्दाखेरि त्यो भिक्षु व्यापार र विद्रोहलाई राम्रोसँग पढेर मान्छे कोही पाठक चाहिँ इतिहासप्रति जागरुक भयो भने उसले आफै खोजी गरेर अर्को इतिहास खोज्न सक्छ उसले भन्ने लागेर अनि मैले चाहिँ मलाई त्यो हुटहुटीले चाहिँ मैले त्यो लेखेको हो, होइन। अर्को कुरा चाहिँ हाँडी गाउँको कुरा भयो। त्यो हाँडी गाउँ पढ्दाखेरि चाहिँ मैले नयाँ कुराहरू आफैलाई पनि हेर्ने, फर्केर हेर्ने मौका पाएँ। किनभने मैले जे कुरालाई यो कर्मकाण्ड होइन, अनि हिजोका मानिसहरूले नबुझेर गरेको चाहिँ अन्धविश्वासी कर्मकाण्ड हो भनेर म बुझ्थेँ, तर त्यो पुस्तकले चाहिँ मलाई अलि, म पहिल्यैदेखि अलिअलि कन्भिन्स हुँदै थियो, तर त्यो पुस्तकले चाहिँ मलाई अलिक बृहत रूपमा चाहिँ यो सम्पदाहरूबाट होइन, त्यसपछि हाम्रो सांस्कृतिक चालचलनबाट पनि, मठ मन्दिरबाट पनि हाम्रो चाहिँ हिजोको इतिहास हामी बुझ्न सक्छौँ भन्ने गतिलो साक्ष्य चाहिँ त्यो पुस्तकले मलाई प्रदान गर्यो, होइन। अनि तपाईँले के अरे मोहन मैनालीको पुस्तकको कुरा गर्नुभयो, त्यो पुस्तक पढ्दाखेरि चाहिँ अब त्यो चिठीपत्रमा आधारित पुस्तक हो। अनि हिजो हाम्रो एकदम नेपालीहरूलाई वीर भनेर जुन ग्लोरिफाई गरिन्थ्यो त्यो कुरा चाहिँ कस्तो थियो अनि त्यस पछाडिको कुराहरू के थियो होइन भन्ने कुराहरूलाई चाहिँ त्यसले अलिकति त्यो आलम्बनको काम गर्यो कि। त्यो पुस्तक पढेपछि मलाई अरू पुस्तकहरू पढ्न मलाई त्यसले घचघच्यायो खासमा, किनभने हामीले वीर नेपाली भनेर गरेको कुरा र अनि त्यहाँ सहभागी भएको मान्छेहरूको त्यो जो युद्धमा सहभागी भएको छ, जुन हताहत भएको छ, अनि त्यसपछि त्यसले इतिहासमाथि जुन प्रश्नहरू उठ्ने गरेको थियो त्यसले चाहिँ केही केही क्लुहरू दियो क्या। त्यसपछि मलाई यो मैले लेख्नुपर्छ भन्ने लाग्यो। तपाईँले भन्ने कुरामा चाहिँ म संस्कृतिको के अरे कोर विद्यार्थी पनि होइन, म विश्वविद्यालयमा संस्कृति पढेको पनि होइन, इतिहास पढेको पनि होइन, तर मलाई चाहिँ यी पुस्तकहरूले चाहिँ के लाग्यो भने त्यो विज्ञ नभए पनि सरल ढङ्गले इतिहासलाई के अरे भन्न सकिन्छ भन्ने एउटा दृष्टिकोण दियो। कस्तो भने हाम्रोमा इतिहास भन्ने बित्तिकै अझ संस्कृति भन्ने बित्तिकै चाहिँ ठ्याक्क त्यो प्राविधिक विषय जस्तो बनाइदियो क्या। भनेको मतलब कस्तो भने गणित भने जस्तो होइन, अथवा विज्ञानको पनि अरू कुनै त्यो चाहिँ के अरे यो चिरफार गर्ने कुरा हुन्छ नि, अपरेसन गर्ने कुरा गरे जस्तो टेक्निकल पाटो जस्तो चाहिँ बनाइदियो क्या। इतिहासलाई धेरै जटिल बनाइदियो नि त पढ्दाखेरि हिजो। तर अहिले जस्तो सुधीर सरको एउटा त्यो प्रयास चाहिँ एकदमै सराहनीय प्रयास हो। सुदर्शन राज तिवारीको त the brick and the bull भन्ने त मेरो विचारमा 2000 या 2002 मा इङ्ग्लिसमा आएको किताबको अनुवाद हो यो त होइन। अनि त्यो हिजो नेपाली भाषा मात्रै बुझ्ने मान्छेहरूको लागि त त्यो the brick and the bull त चाहिँ भित्र कहीँ थुनेको जस्तो थियो अङ्ग्रेजीमा भएको हुनाले। अब जब नेपाली भाषीको लागि पनि आयो, देवनागरी लिपिमा आएपछि त धेरैले बुझ्न पाए। भनेपछि त इतिहास भन्ने कुरा, संस्कृति भन्ने कुरा चाहिँ एकदम प्राविधिक कुरा जस्तो होइन है। यो चाहिँ हामीले सरल ढङ्गले पढ्न सक्छौँ र हामीले चाहिँ खास पढ्नै पर्छ र बुझ्नै पर्छ भन्ने त यी किताबहरूले दिए। अनि त्यो भएको हुनाले अनि अब इतिहासको मान्छेहरूले लेख्न थाले भने चाहिँ के हुन्छ भने फेरि यहाँनिर यो कमा पुगेन होइन, यहाँको रिफरेन्स यहाँ पुगेन भनेर टेक्निकल कुराहरू त उहाँले दिनुहुन्छ, त्यो जरुरी पनि छ फेरि एकाडेमिक पर्सपेक्टिभबाट हेर्दा। तर आम पाठकको लागि त जिस्ट कुरा के हो भन्ने कुरा हो नि त त्यो। अनि जिस्ट कुरा आउनु पऱ्यो अनि बुझिने गरी आउनु पऱ्यो, बोधगम्य हुनु पऱ्यो नि भाषा। त्यो कुराले चाहिँ मलाई यो पुस्तकहरूले मलाई तानेको हो। र अनि मैले चाहिँ आफू इतिहासकार नभए पनि, इतिहास र संस्कृतिको म विज्ञ नभए पनि यो मेरो दायित्वभित्र पर्छ होला भन्ने लागेर म मेरो रुचिले नै गरेको। कसैले यो तिनवटै किताब चाहिँ कसैले के अरे लेखिदिनु पऱ्यो भनेर पत्रिकाले दबाब दिएको पनि होइन। लेखकहरूसँग त के अरे मेरो अझै अब जस्तो मोहन मैनाली दाईसँग मेरो भेटघाट कार्यक्रमतिर कहिलेकाहीँ हुन्छ, सुधीर सरसँग नि आकल झुकल भेट हुन्छ, उहाँसँग मेरो राम्रो चिनजान छ होइन। तर सुदर्शन राज तिवारीसँग मेरो अहिलेसम्म फिजिकली भेटै भएको छैन, अहिले मान्छेले पत्याउनु नै हुन्न होइन। किनभने मैले लेख्दाखेरि चाहिँ एकजना मलाई के अरे साथीले फोन गर्नुभएको थियो, सुदर्शन राज तिवारीसँग भेटघाट भइरहन्छ भनेर सोध्नु भएको थियो। अनि मेरो हुँदैन, भेटघाट भएको छैन अहिलेसम्म, एकचोटि पनि भेटेको छैन मैले, त्यो फर्मल प्रोग्राममा पनि भेटेको छैन मैले भनेर भनेको। अनि तिम्रो रिभ्यू हेर्दा त तिमी त लामोदेखि समयदेखि सङ्गतमा छौ जसरी लेखाएको छौ भनेर भनेको थियो कि मेरो साथीले भन्नुभएको थियो। यसको अर्थ के भने म अघिको कुरालाई अलिकति जोड्ने भने मलाई कुनै टेक्स्ट मन पऱ्यो भने मान्छे चिन्नै पर्दैन कि मलाई टेक्स्ट मन पऱ्यो भने मैले त्यहाँ उदाहरण पनि दिएको छु होइन। अब उदाहरण यहीँ पनि छ, जोसेफ डाल्टन हुकर भन्ने मान्छे होइन, डोरबहादुर विष्ट जो मैले कहिले देखेकै छैन, अरुन्धति रोय होइन, अनि त्यसपछि हाम्रो टोनी हागन होइन, उहाँले त नेपालको अध्ययनको लागि धेरै के अरे राम्रो काम गर्नुभएको छ क्या।
तपाईँले अलि अध्ययन अनुसन्धानमा आधारित जस्तै मार्टिन चौतारीबाट आएका जस्तै टोनी हगनहरूका उहाँहरूको किताब पनि गर्नु किन चाहिँ त्यो चाहिँ?
हजुर। अनि मलाई के लाग्यो भने यो चाहिँ खास नयाँ पुस्ता, खास गरी नयाँ पुस्ताले चाहिँ यस्तो सिरियस म्याटरहरू नपढ्ने हो भने अहिले त यस्तो चाहिँ जमाना आइसक्यो, रिल्समा गयो नि त सब जमाना त होइन। भनेको त त्यो 5 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्डमा गयो नि त, धैर्य नै छैन। तर हाम्रो समाजलाई जरामा गएर बुझ्ने हो भने त धैर्य साथ गम्भीर ढङ्गले लेखिएको पुस्तकहरू नै पढ्नुपर्छ, त्यसको त विकल्प छैन फेरि। किनभने कि अभ्यासमा जानु पर्यो होइन, कि आफैले अभ्यास गरेको हुनु पर्यो। म जस्तो अभ्यास नगर्ने मान्छेले नेपाली समाज संस्कृति इतिहास बुझ्ने हो भने त फेरि त्यस्तै के अरे पुस्तकहरूमा जानु पर्यो। मैले पहिला पनि भनेको छु, ज्ञान के अरे उत्पादन र विचार निर्माणको कुरा चाहिँ पुस्तकबाट मात्रै हुन्छ भन्ने होइन, तर संश्लेषित ज्ञान त त्यहाँ छ नि त। अनि अब जस्तो म एकछिनलाई भनौँ, म गुरुङ भएको हुनाले गुरुङहरूको पेको त्यो जुन भाषा हुन्छ नि, ओरिजिनल भाषा, त्यो भाषा त म बुझ्दिनँ फेरि होइन। त्यो चो भाषामा लेखिएको छ कि अथवा के भाषामा लेखेको छ त्यो म बुझ्दिनँ। मैले त फेरि के गर्नुपर्छ, त्यो जो पोचु घेप्री भन्ने हुन्छ हाम्रो, त्यो चाहिँ उनीहरू चाहिँ त्यहाँ हाम्रो विद्वानहरू हुन्, उनीहरू अगुवा ज्ञान उनीहरूसँग हुन्छ भन्छ, त्यो ओरल ज्ञान। उनीहरूले बोलेको कुरा रेकर्ड गरेर अनि लिपिमा आएर त्यसलाई अनुवाद गरेर व्याख्या गरेर मात्रै मैले बुझ्ने कुरा हुन्छ नि त। अनि त्यो भएको हुनाले एउटा चाहिँ ज्ञान निर्माणको कुरा त एउटा समुदायमा गएर अभ्यास गर्ने मान्छेहरूसँग बुझ्ने कुरा हुन्छ, अर्को चाहिँ पुस्तकालयमा गएर पढ्नुपर्ने कुरा हुन्छ। हाम्रो चाहिँ अहिले के भयो भने क्षणिक कुरामा रमाउने, आफ्नो जरा नै थाहा नपाउने, अनि हामी के गरिरहेछौँ भन्ने कुरा हामीलाई नै थाहा छैन।
हामी कुनै चाडपर्व किन मनाइरहेछौँ पनि हामीलाई थाहा छैन। हामीले कुनै केही काम गरिरहेछौँ त्यो किन गरिरहेछौँ भन्ने पनि राम्रोसँग थाहा छैन। अनि किन गरिरहेछौँ भने बाबुआमाले गर्नुभयो अनि हामीले पनि गऱ्यौँ होइन। बाबुआमाले चाहिँ के अरे छुवाछुत गर्न सिकाए, हामीले पनि त्यही सिक्दै आयौँ होइन। म के अरे महिला भनेको यस्तो हो भनेर सिकाए, हामीले पनि त्यही सिक्दै आयौँ। अनि त्यस कारण योभन्दा फरक हो भनेर त्यसको त्यो किन भयो त भन्ने कुरा त इतिहास छ नि त। त्यसको त हरेक अभ्यासहरूको आफ्नो पछाडि वैचारिकी छ नि त, त्यसको त्यो वैचारिकी सहित आएको हुन्छ। त्यो कुरा बुझ्नको लागि चाहिँ फेरि हामीले पुस्तकहरूमै जानुपर्ने हुन्छ। यो त उदाहरणको रूपमा मात्रै के अरे तपाईँले भन्नुभएको पुस्तकहरू हो। यस्ता पुस्तकहरू चाहिँ धेरै छन् हामीसँग होइन। कतिपय अनुवाद भएको छैन होला, कतिपय त पुस्तकालयबाट हराइसक्या होला होइन। तर त्यस्तो कुराहरू चाहिँ अब नयाँ पुस्ताले के अरे नपढ्ने हो, नबुझ्ने हो भने चाहिँ हामी कहाँ छौँ भन्ने कुरा नै थाहा पाउँदैन। किनभने म यहाँ अहिले यहाँ जुन अहिले म यो सोफामा बसिरहेको छु, त्योभन्दा अगाडि म जुन यहाँ आइपुग्दा त म एउटा सिँढी चढेर आएँ होला नि त, त्यो सिँढी मेरो इतिहास हो क्या। अनि यहाँबाट म कहाँबाट जाने, कताबाट जाने भन्ने त फेरि बाटो होला नि त होइन, त्यो भविष्य हो। त्यस कारणले यो म यहाँ बसेको ठाउँ बुझ्नको लागि म कसरी आइपुगेको थिएँ होइन, म थकित छु कि अथवा म थाकेको छ कि छैन, अथवा म कुन बाटो आएँ भन्ने कुराले चाहिँ अहिले म कसरी बसिरहेको छु भन्ने कुरा निर्धारण गर्छ। अहिले म कसरी बसिरहेको छु, कसरी बोलिरहेको छु भन्ने कुराले भविष्य निर्धारण गर्छ क्या। जस्तो तपाईँसँग म बोल्दा बोल्दै तपाईँ र मेरो यो चाहिँ मनमुटाव भयो भने अहिले तपाईँ र म जाने बेलामा नबोली नबोली चाहिँ छुट्टिनु पर्ने अवस्था हुन्छ होइन। कुरा राम्रैसँग अगाडि बढ्यो भने राम्रै के अरे सँग चाहिँ के अरे बिदा गरिन्छ होइन, बिदाई भइन्छ। भनेको त यो के हो भने वर्तमान बुझ्नको लागि त हामीले के अरे वर्तमान बुझ्न र भविष्यको बाटो निर्धारण गर्नको लागि त इतिहासमा जानै पर्ने हुन्छ। अनि त्यो इतिहासमा जानुको लागि चाहिँ त्यस्ता गम्भीर कामहरू चाहिँ हामीले खोतलेर हेर्नुपर्ने हुन्छ। र अनि मेरो यति मात्र प्रयास हो कि हामी जो साथीहरू छौँ अथवा जो नयाँ पुस्ता छ उनीहरूले चाहिँ यस्ता सिरियस कामहरूलाई चाहिँ अलिक सिरियसली नै पढौँ अनि त्यसको बहस छलफल गरौँ। किनभने त्यो पुस्तकमा भएका सबै कुराहरू ठिक छन् भन्ने होइन नि त, अथवा ठिक नहुन पनि सक्छ, ठिक हुन पनि सक्छ। तर जे जे कुराहरू त्यो पुस्तकमा हामीले पाउँछौँ त्यसलाई एउटा हामीले सानो डोरीको रूपमा चाहिँ के अरे लिएर त्यसलाई पक्रेर हामी पारी जान सक्छौँ क्या, खोला तर्न सक्छौँ होइन। त्यस कारण त्यो प्रयास गरौँ भन्ने मेरो मनसुबाको कारण मैले चाहिँ ती पुस्तकहरूमाथि काम गरेको हुँ। तर कस्तो भने मलाई लाग्ने त मलाई त यो यस्तो किताबहरूमाथि चाहिँ 5000 6000 शब्दमा लेख्ने हो भने म अझ धेरै कुराहरू छलफलमा ल्याउन सक्थेँ होला। तर अब पत्रिकाको आफ्नो स्पेस हुन्छ, आफ्नो त्यो स्पेसको कारणले ठिक्क होइन 1000 1200 1500 1700 कति त्यतिमै सीमित हुन्छ। अनि अब पछाडि फेरि मैले अब सङ्कलन गर्दाखेरि चाहिँ अब मैले फेरि लागेको कुरा थपेँ भने चाहिँ त्यो हिजोको पाठकलाई होइन जसले पढेको थियो उसलाई त फेरि अन्याय हुन्छ। कतिपय कुरा मेरो परिमार्जन भइसक्यो होला, मेरो दृष्टिकोणै पनि परिमार्जन भइसकेको हुन्छ नि त अध्ययनले, सङ्गतले। त्यस कारणले त्यो कुरा चाहिँ मैले जस्ताको तस्तै राखेको हुँ खासमा।
ल अब हामी अन्तिमतिर आयौँ, अन्तिम प्रश्नै भन्दा पनि हुन्छ। जस्तै अहिले चाहिँ यो एआईको युग हो, जस्तै अब नयाँ पुस्ताहरू अथवा हामी सबै पनि अलि विश्व साहित्य पढ्नेहरू पनि छौँ नि त, बाहिर बाहिरको कुराहरू पढ्ने छौँ।
हजुर।
त्यस्ता पाठकका लागि तपाईँले केही बाहिरका किताबहरूको पनि रिभ्यू गरेको त्यसमा पनि छ न चाहिँ कस्तो खालको दबाब महसुस गर्नुहुन्छ नि त? हामी त अब नेपालभित्र मात्र होइन, हामी त आउट भइसकेका छौँ नि त।
नेपाल चाहिँ यस्तो छ, मैले अहिले यसो बुझ्दाखेरि चाहिँ नयाँ पुस्तामा चाहिँ त्यो अलि होइन तपाईँले भन्नुभएको कुराहरूको अलिअलि बिस्तारै प्रभावहरू देखिरहेको देखिन्छ। अब नयाँ पुस्ताको लागि चाहिँ सोच्नुपर्ने एउटा कुरा चाहिँ के होला भने अब हामीले खास गरी भाषामा काम गर्नुपर्ने हुन्छ होला। कन्टेन्ट चाहिँ हामीले सिरियस कन्टेन्ट दिनुपर्छ, तर अब भाषामा काम गर्नुपर्छ भन्ने कारण के त भने मैले अघि पनि भने नि सुधीर सरको चाहिँ त्यो भिक्षु व्यापार र विद्रोहको कुरा मैले उठाएँ नि, त्यो हिजोको इतिहासकारले लेख्ने भाषामा छैन क्या, त्यो अहिलेको भाषामा, अहिलेको पुस्ताले बुझ्ने भाषामा छ। अब नयाँ लेख्ने मान्छेले अझ नयाँ पुस्ताले अझ बुझ्ने गरी लेख्नुपर्छ होला, अझ त्योभन्दा पनि अझ बुझ्ने गरी। अब भिक्षु व्यापार र विद्रोह त पुरानो पुस्ताले पनि पढ्ने भयो, नयाँ पुस्ताले पनि पढ्ने भयो। अब त्योभन्दा पनि नयाँ पुस्ता आइसक्यो नि त होइन, जेनजी पछाडि त अहिले के अल्फा बेटा कि बिटा के भन्छ होइन, जेन अल्फा भन्छ होइन।
जेनरल
अब उनीहरूले बोल्ने भाषा, उनीहरूको लवजै अर्कै छ। भनेको अर्थ मैले अब उनीहरूले जस्तो के अरे प्रयोग गर्छ त्यस्तैमा त भनेको होइन, तर उनीहरूले बुझ्ने गरी भनेको उनीहरूले अहिले के के बुझिरहेछ, के के हेरिरहेछ। कस्तो भने उनीहरूले प्रविधिको हिसाबले उनीहरू धेरै अगाडि छन् होइन, उनीहरू एकदम स्मार्ट छन् नि त। तर स्मार्ट मान्छेहरू चाहिँ माथि माथि त गइरहेछ, कस्तो हुन्छ नि, त्यो रुखको टुप्पो टुप्पोमा मात्रै हाम फाल्दै गएर त हुँदैन नि त, त्यसको जरा त थाहा पाउनु पऱ्यो। अनि जरा यस्तो छ है, हाम्रो जरा बलियो छ कि छैन, जरा कमजोर छ भने, जरा कमजोर छ, हाँगा कमजोर छ भने होइन, जस्तो हाम्रो गाउँघरतिर चुवाको फुल हुन्छ क्या, बोट त ठुलो हुन्छ तर त्यो हाँगा चाहिँ सानो सानो हुन्छ क्या, फुल चाहिँ यस्तो राम्रो, तर त्यो फुल टिप्न जाने बेलामा गाह्रो पर्छ क्या, किनभने फुल चाहिँ यस्तो राम्रो हुन्छ, सेतो फुल छ होइन। त्यो अहिले पछितिर हिजो अस्ति यो फुल्ने मौसममा देखाएको थिएँ, त्यो टिकटकतिर के केतिर पनि त्यो फुल राखेर मान्छेले बनाएर फोटो खिचिरहेको। अनि त्यो फुल टिप्न जाँदा चाहिँ एकदम जोखिम हुन्छ क्या, एकदम कमलो हुन्छ। अनि त्यो चाहिँ भाँचियो भने चोप आउँछ क्या त्यसको, अनि चोप चाहिँ आँखामा पऱ्यो भने पनि त्यो के अरे बिग्रिन्छ। अनि त्यो फुल त राम्रो हुन्छ। अनि नयाँ पुस्ता पनि त्यस्तै छ नि त अहिले, अब एकदम आकर्षक फुलमा आकर्षित त भइरहेछ, तर त्यसको जरा हेर्दा त मोटै देखिन्छ, तर हाँगाहरू कमजोर छ। त्यसको रुखको संरचनाबारे होइन बुझेन भने त त्यो दुर्घटना पर्न सक्छ क्या नयाँ पुस्ता। अनि अहिलेको नयाँ पुस्ता चाहिँ त्यो चुवाको फुल जस्तो छ क्या, हेर्दाखेरि यस्तो आकर्षक छ, बासनादार छ होइन, तर हाँगा बलियो छ कि छैन हेर्नुपर्ने हुन्छ, जरा बलियो छ कि छैन हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लेखक साहित्यकारहरूले साहित्यमा होइन, लेखनमा चाहिँ भाषामा एउटा आविष्कार गर्नुपर्छ र अनि हाम्रो जरा बुझाइदिनुपर्छ होला होइन। अनि त्यसको लागि चाहिँ नयाँ पुस्ताले पनि अलिकति कोसिस गर्नुपर्छ होला। हाम्रो यो के भन्छ अरे, अघिल्लो पुस्ताहरूले, अग्रज पुस्ताहरूले के भनिराखेको खासमा भन्ने कुरालाई चाहिँ सिरियसली सुन्ने बुझ्ने धैर्य राख्नु पर्यो। र नयाँ पुस्तालाई पनि उनीहरूको रुचिको, उनीहरूको त्यो भोक्याबुलरी भन्छ नि, के भन्छ, शब्द भण्डारको चाहिँ दायरा बुझेर उनीहरूले बुझ्ने गरी होइन, बोधगम्य हुने गरी, पठन मैत्री हुने गरी लेखिदियो भने अनि हाम्रो भाषा साहित्य चाहिँ नयाँ पुस्ता र पुरानो पुस्तामा सहकार्य गर्दै समृद्ध हुने बाटोमा जान्छ होला। नत्र हामी क्लासिक साहित्य भनेर लेखेको लेखेको एउटा बाटोमा जाने, नयाँ पुस्ता चाहिँ फेरि अर्कै बाटोमा जाने र अनि त्यो पुस्ताको त्यो जुन ग्याप हुन्छ नि अन्तरले, पुस्ताको अन्तरको कारणले अनि हाम्रो समाज चाहिँ टुक्रिने सम्भावना पनि हुनसक्छ। किनभने यहाँबाट टुक्रिने भनेको त काहीँ न काहीँ गएर जोडिने हो नि त। अनि यहाँ के अरे सबै कुरा आउटडेटेड जस्तो लाग्यो भने त्यो नयाँ पुस्ता त फेरि उसलाई कहाँ रमाउँदा ठिक हुन्छ त्यो ठाउँमा जान्छ नि त होइन। त्यस कारणले जान दिने त अगाडि जान दिने हो, तर अगाडि भनेको चाहिँ के हो फेरि त्यो पनि बुझ्नुपर्छ होइन। अगाडि भनेको युरोप अमेरिका जानु मात्रै अगाडि होइन होला होइन, अगाडि त अगाडि हो, अगाडि गएपछि भिड छ कि होइन, पहरा छ कि गन्तव्यमा पुग्ने अगाडि हो, त्यो चाहिँ हेर्नुपर्छ। तर मलाई के लाग्छ भने नयाँ पुस्ता एकदम स्मार्ट छन्, सचेत पनि छन्, तर त्यो सचेतता र त्यो स्मार्टनेसलाई चाहिँ पुरानो पुस्ताले ग्र्याब गरेर उनीहरूलाई पनि हातेमालो गरेर अगाडि गयौँ भने भाषा, साहित्य, संस्कृति, सिनेमा, सङ्गीतको माध्यमद्वारा नेपाली समाजलाई बुझ्ने बुझाउने काममा हामी सँगसँगै अगाडि जान सक्छौँ होला जस्तो लाग्छ।
पक्कै पनि यति लामो समयसम्म हामीले कुराकानी पनि गऱ्यौँ। हाम्रो स्टुडियोसम्म आएर तपाईँको इतर समीक्षा किताबभन्दा पनि हामीले अझ धेरै समीक्षाका कुरा र तपाईँको व्यक्तिगत वैचारिकका कुरा हामीले गर्न पायौँ र निर्धक्क तपाईँले बोलिदिनुकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्नो कुराहरू होइन, कुरा मलाई लागेको कुरा भनौँ न, मलाई लागेको कुराहरू यहाँ चाहिँ व्यक्त गर्ने समय होइन, यो प्लेटफर्म उपलब्ध गराउनु भयो तपाईँलाई अनि हिमाल खबर टिमलाई धन्यवाद, एकदम खुसी लाग्यो।
हस्, आजको किताबका कुराको कुराकानी यति नै। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।